In association with Genex Education Migration Global Private Limited.
नमस्कार, जिरहमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, जिरहको आजको अङ्कमा हामीसँग हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार निशा अधिकारी। उहाँसँग आज हामी उहाँको गतिशील लोकतान्त्रिक पार्टी र त्यस्तै गरी उहाँ एउटा निर्वाचन क्षेत्रबाट उम्मेद्वार हुँदै गर्दाखेरि उहाँका एजेन्डा र ती एजेन्डालाई पुरा गर्ने उहाँसँग त्यसको त्यो कार्यान्वयन योग्य कति छन्, उहाँले प्रस्तुत गरिराखेका एजेन्डा, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
एउटा उम्मेद्वारको रूपमा वा प्रतिनिधि सभाको जुन आकांक्षी भइराख्नु भएको छ, यस पछाडि चाहिँ कारण के, किन चाहिँ यहाँलाई प्रतिनिधि सभा सदस्य बन्नै पर्ने?
बाहिरबाट पटक पटक आवाज उठाइयो अनि धेरै कुराहरू दैनिक रूपमा पनि र देशव्यापी रूपमा पनि धेरै हुनुपर्ने कुराहरू भएन, संरचनात्मक रूपमा पनि भएन। अनि अझ त्योभन्दा पनि गाउँ गाउँ, सहरभन्दा पनि बाहिर रुरल एरियाहरू हुन्छ नि, उहाँहरूमा अझै हाम्रो रिसोर्सेसको पहुँच पनि भएन। र अर्को त हाम्रो जुन समतामूलक समाजको हाम्रो एउटा परिकल्पना छ, त्यो पनि हुन सकेन। सो धेरै कुराहरू हुन सकेनन्। अनि मेरो पुस्ता म भनौँ न होइन, बाहिरबाट आवाज त उठाउने, तर यो भित्रबाट यो पोलिटिकल यो जस्तो सिन्डिकेट जस्तो थियो नि, हाम्रो एउटा खालको व्यवस्था प्रणाली थियो नि होइन, त्यसमा खासै कहाँबाट सुरु गर्ने होला, के गर्ने होला भनेर त्यो ब्रेक थ्रु पाइरहेको थिएन कि। जेनजी रेभोल्युसनले ठ्याक्कै त्यो वाल पनि ब्रेक गर्यो होइन, अनि जेनजीहरूको त्यो ऊ प्रोटेस्टले, अनि त्यो वाल ब्रेक भएर खसेपछि अब झन् कस्तो भइदियो भने अब अहिले पनि लागेन कुराहरू सम्हाल्न, अहिले पनि लागेन भने चाहिँ मलाई अब चाहिँ सकिँदैन कि जस्तो पनि फिल भयो। अनि राजनैतिक सङ्कट आउँदाखेरिमा राजनैतिक पृष्ठभूमिमै भयो भने अथवा राजनैतिक प्लेटफर्ममै भयो भने सजिलो हुँदो रहेछ कुराहरू सल्भ गर्न जस्तो फिल भयो। अनि तर रुचिको विषय चाहिँ पहिल्यै थियो है। मैले ब्याचलर्स मास्टर्स पोलिटिकल साइन्समै गरेको हो। एमफिल पिएचडी द्वन्द्व शान्ति र विकासमा गरिरहेको थिएँ। अनि त्यो द्वन्द्व शान्ति र विकास गरिरहने क्रममा पनि मलाई यसरी देश जुन बाटोमा जाँदैछ त्यसको अबको भनौँ न 2-4 वर्षपछि के हुनसक्छ होला भन्ने अलिकति हामीले अनुमान र आकलन गर्दाखेरि पनि ल होइन, त्यतिखेरको लागि पनि अलिकति बचाउ कार्यक्रम चाहिँ चाहिन्छ जस्तो फिल भयो।
यहाँ आफैले चाहिँ यहाँको पार्टीको विधान हेर्दै गर्दाखेरि चाहिँ सैद्धान्तिक रूपमा तपाईँहरू चाहिँ अहिले गतिशील मध्यमार्ग भनेर बताइराख्नु, यो गतिशील मध्यमार्ग कोही चाहिँ अहिले नेपालमै पनि समाजवाद भनिराखेको छ, कोही प्रगतिशील लोकतन्त्र भन्छन्, कोही चाहिँ होइन हामी साम्यवाद कम्युनिस्ट भनेर बताइराखेका छन्। तपाईँहरू चाहिँ गतिशील मध्यमार्ग भनेर बताइराख्नु भएको छ, यसलाई व्याख्या गर्नुहोस् त, के हो यो गतिशील मध्यमार्ग तपाईँहरूको पार्टीको सिद्धान्त?
यो सेन्ट्रिस्ट भन्छौँ नि हामीले होइन, गतिशील मध्यमार्ग भनेको लेफ्ट राइट भन्दा पनि left from centre, right from centre अथवा कुनै पनि खालको अतिवादतिर जानुभन्दा पनि सेन्टरमा, तर अब सेन्टरमा त फिक्स हुनु भएन, चलायमान सेन्टर प्रोग्रेसिभ भएको कारणले गर्दाखेरि गतिशील, समय सान्दर्भिक पनि हुनु पर्यो, त्यो हिसाबले भनेको हो। र सरी, अनि इन्स्टिट्युसन चाहिँ लिबरल डेमोक्रेटिक इन्स्टिट्युसन नै हो, लोकतन्त्र पनि छ नि त, लोकतान्त्रिक पार्टी हो, मध्यमार्गी लोकतान्त्रिक पार्टी हो कि गतिशील। सो हामीले
यहाँले जुन नेपालमा राजनैतिक दलहरू जो जति अहिले छन् अथवा राजनैतिक शक्तिको रूपमा जो छन्, दबाब समूहको रूपमा जो छन्, तिनीहरूलाई हेर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले आफैलाई मध्यमार्गमा जुन राखिराख्नु भएको छ नि, एक्सट्रिममा, लेफ्टको पनि एक्सट्रिम र राइटको पनि एक्सट्रिममा अहिले को कोलाई देखिराख्नु भएको छ, कसरी त्यसलाई वर्गीकरण गर्नुहुन्छ?
हेर्नु, अनेस्टली एउटा कुरा चाहिँ के भने जुन जुन पनि उहाँले विचारधारामा टेकेर होइन, कम्युनिजम भयो, माओइजम भयो, डेमोक्रेटिक इन्स्टिट्युसनहरू भयो होइन, उहाँहरूले जुन पनि विचारधारामा, जुन पनि विचारधाराको झन्डा लिएर गयो भने चाहिँ देश विकास गर्न सकिन्छ भनेर बोकेको झन्डा हो नि त त्यो। खास त वैचारिक आधारमा मलाई के ठिक लाग्छ भने मलाई यो व्यवस्था ठिक लाग्छ, यो विचारले यो व्यवस्था हुन्छ र यो व्यवस्थाले देश निर्माण हुन्छ, देश विकास हुन्छ भन्ने मेरो बिलिफ भयो, मेरो विश्वास भयो, त्यही भएर लाग्ने हो नि त भिन्न भिन्न पार्टीमा होइन। यो चाहिँ मेरो सैद्धान्तिक रूपमा, मेरो वैचारिक रूपमा मेल खायो, यो चाहिँ मेरो। सो त्यो आइडियोलोजीको बहस र गफ अहिले स्याडली हामी एकदमै कम पनि भयो र भित्र गएर त्यहाँ गएर अब लेफ्ट र राइट कसरी मिल्छ गठबन्धनमा जान्छ होइन। अनि त्यो चाहिँ एकदमै गन्जागोल भएको छ कि ब्लर भएको छ होइन। सो अहिले हेरिरहँदाखेरिमा हामीले लिबरल डेमोक्रेटिक इन्स्टिट्युसन भनिरहँदाखेरिमा डेमोक्रेटिक प्रोसेसबाट नै उद्यमशीलतादेखि लिएर समता, सुशासन यी कुराहरूलाई ध्यानमा राखेर, समृद्धि यी कुराहरूलाई ध्यानमा राखेर हाम्रो चाहिँ कस्तो भने यो विचारधाराबाट अगाडि बढ्यौँ भने देश विकास गर्न सक्छौँ भन्ने विश्वासका साथ मैले यो पार्टी जोइन गरेको र यो पार्टीको धारणा पनि त्यही नै हो, त्यही धारणामा टेकेर काम गर्ने हो होइन। अब त्यो धारणामा एउटा टेकेपछि त्यसमा टेक्नु पर्यो कि जस्तै अब हामीले आन्तरिक रूपमा, एजेन्डागत रूपमा अथवा अरू कुनै कुराहरूमा फेरबदल गर्न सकियो, किनकि हरेक वार्षिक रूपमा एजेन्डाहरू त आउँछन् नि त। तर त्यो कुन विचारधाराले गभर्न्ड हो अथवा त्यो कुन विचारधाराबाट आएको कुरा हो। जस्तै फर इक्जाम्पल म तपाईँलाई इक्जाम्पल, हामी we believe in freedom of speech, म मिडियाको ब्याकग्राउन्डको भएँ होइन, भनेपछि हामीले जे काम गरे पनि, जे विमति जनाए पनि, ऊ ओके भनेर सहमति जनाए पनि हामी फ्रिडम अफ स्पिच एउटा कुराले त तपाईँ र मलाई त बाँध्यो नि त, त्योबाट दायाँ बायाँ त जान सकिएन नि त। अब यहाँ त कस्तो भयो भने म फ्रिडम अफ स्पिचमा बिलिभ गर्ने मान्छे तपाईँ बोल्नै नहुने भन्ने मान्छे पनि गठबन्धन गरिदिने के। सो कसरी हामी सँगै आएर देश विकास गर्छौँ त, कसरी हामी टिक्छौँ भन्ने कुरा हो कि। यो गन्जागोल भइरहेको बेलामा चाहिँ हामीले वैचारिक प्रष्टता पनि चाहिन्छ। मान्छेहरूले विचारको कुरा के गर्ने, विचारको कुरा धेरै भयो भनिरहँदाखेरि हामीले एउटा कुरा के पनि मलाई लागेको बुझ्नुपर्ने हो भने यो संसारै विचारबाट गाइडेड छ कि, यो संसारको अर्थतन्त्र, यो संसारको राजनीति होइन। जस्तै हाम्रो छिमेकीहरूको पनि दुईटा भिन्न खालको आइडियोलोजीहरू छ होइन, उनीहरूले त्यो आइडियोलोजीकोमा टेकेर हामी विश्व हाँक्छौँ भन्ने मनस्थिति राखेर अगाडि बढिरहेको हो नि त। हामीले त्यो कुरा जेमा पनि झल्किन्छ, जेमा पनि देख्छौँ होइन। सो उहाँले आफ्नो वैचारिक रूपमा संसारलाई आफ्नो वैचारिक रूपमा, चाहे त्यो बिजनेसको मार्फत होस्, चाहे त्यो अरू कुराहरूको मार्फत होस्, हामीले त्यसरी आफूलाई विस्तार गर्न सक्छौँ संसारभरि भनेर सोचिरहँदाखेरि नेपाल त झन् बिचमा छ नि त। नेपाललाई चाहिँ साइड साइड माथि तल सबको आइडियोलोजी थाहा भएर आफू कुन सिद्धान्तमा टिकिरहने हो, बाहिर गएर नेपाललाई रिप्रेजेन्ट गर्दाखेरि पनि कुन सिद्धान्तले रिप्रेजेन्ट गर्ने हो, कस्तो छ त नेपालको परराष्ट्र नीति, त्यसरी गएर अनि वैचारिक विमर्श नै हुने हो नि त बाहिर।
तपाईँहरूको यो गतिशील मध्यमार्गले चाहिँ राज्यको जुन उत्पादनको यहाँहरूले कुराकानी गरिराख्नु भएको छ त्यसमा चाहिँ राज्यको भूमिकालाई तपाईँहरू चाहिँ कहाँसम्म देखिराख्नु भएको छ, कतिमा चाहिँ सीमित राख्नु खोजिराख्नु भएको छ वा अनियन्त्रित रूपमा राज्यको भूमिका खोजिराख्नु भएको हो अथवा कसरी हेर्छ राज्यको भूमिकालाई?
राज्यको भूमिकालाई अहिले यस्तो छ, तपाईँको पहिलो दुईटा प्रश्न आयो यहाँ होइन, आधारभूत कुराहरूका प्रश्न यहाँले निकाल्नुभयो। त्यो प्रश्न अहिले हामीले के भनिरहेको छौँ भने हामीले अहिले संविधान मान्ने, फेडरलिजम पनि रिफर्मड फेडरलिजम, सुधारिएको फेडरलिजम, कन्स्टिट्युसन पनि सुधारिएको कन्स्टिट्युसन, शिक्षा स्वास्थ्य यो सबै कुरा हाम्रो कन्स्टिट्युसनमा राम्ररी नै लिखित छ, कुन कुन आधारभूत कुराहरू कसरी प्राप्त गर्नुपर्छ भनेर होइन। यो आधारभूत कुरा त्यही हो, सिस्टम राम्ररी काम नगरेको कारणले गर्दाखेरि भइरहेको छैन, पहुँच छैन रिसोर्सेसमा, त्यो अर्को डिबेट भयो होइन। अब यहाँले त्यो क्यापिटलिजमको कुरा गरिरहनु भयो होला होइन। जस्तै हाम्रो चाहिँ मिक्स्ड इकोनोमी नै हो हामीले सोच्ने भनेको चाहिँ होइन। अहिले जे जे कुरा पनि छ नि, अनि यसको एन्सर सम्भवतः मलाई जहाँसम्म लाग्छ अटोमेटिकली एउटा फर्मुलाले पनि निस्किन्छ होला कि। जस्तै हाम्रो बजेट भाषण जुन हुन्छ र ट्याक्स रेभेन्यू जुन हुन्छ नि होइन, त्यो बिचमा अन्तर छ नि त। बजेट भाषण धेरैको हुन्छ, ट्याक्स रेभेन्यू कम भइरहेको देखिन्छ होइन। अब त्यसको ग्याप कसरी फिल गर्ने त भन्दाखेरि हामीले त लोन लिइरहेछौँ, जन्मिने बित्तिकै 80-90 हजार कति लोन भइसक्यो होइन। त्यो डेफिसिट त केही न केही रूपमा त हामीले पूर्ति गर्नु पऱ्यो नि त। त्यो डेफिसिट पूर्ति गर्ने भनेको त ट्याक्स बढाउने होला नि त। ट्याक्स कसरी बढाउने? रोजगार बढाउने। रोजगार कसरी बढाउने? लगानी गर्ने। लगानी कसरी बढाउने? रिसर्च गर्नु पऱ्यो होइन। अब कहाँ कहाँ लगानी गर्ने हो, लगानीको त्यो जुन चाहिँ पुँजी मान्छेले लगाउँछ त्यसको देशमा स्टेबिलिटी भयो भने त्यो लगानीको पनि स्टेबिलिटी चाहियो। त्यो सबै गाँसेको छ नि त एकअर्कासँग। त्यो भएको भएर कतिपय कुराहरू चाहिँ जस्तै फर इक्जाम्पल म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जस्तै मैले मेरो एजेन्डामा स्पोर्ट्स आर्ट्स पनि राखेको छु होइन। यसलाई कुन मोडलमा लान सकिन्छ भने सम्भवतः सरकारले संरचना बनाइदिने तर म्यानेजमेन्ट प्राइभेट सेक्टरलाई दिने कि पिपिपी मोडलमा जान सकिन्छ होला होइन, यदि त्यो म्यानेज गर्न गाह्रो छ सरकारलाई भने। सो यसरी पब्लिक के अरे र सरकारको पार्टनरसिपमा पनि गर्न प्राइभेट र उसको पार्टनरसिपमा पनि धेरै कुरा पिपिपी मोडलमा हामीले धेरै राम्रो कुरा गर्न सक्छौँ होइन।
अहिले यहाँ निर्वाचनमा घर दैलोमा पुग्दै गर्दाखेरि चाहिँ यहाँले प्रत्यक्ष जब मतदातासँग अहिले जसरी जेनजी विद्रोहपछि राजनीति जसरी अहिले अगाडि बढिराखेको छ नि, सबै मानिसहरू निकासको कुरा गरिराखेका छन्, निराशा हटाउनु पर्यो भन्ने छ, मतदातासँग प्रत्यक्ष तपाईँले संवाद गर्दै गर्दाखेरि चाहिँ के भेट्नुभयो, उहाँहरू चाहिँ के बताइराख्नु भएको छ अहिले?
अहिले एकदमै कन्फ्युज माहौल छ जस्तै क्षेत्र नम्बर 5 को कुरा गर्छु म है, क्षेत्र नम्बर 5 मा म अघि पनि घर दैलोबाट आएको हो होइन, एकदमै कन्फ्युज हुनुहुन्छ उहाँहरू। अनि पुरानो विचारधारा र पुरानो सिस्टम प्रणाली चाहिएन, सिस्टम प्रणाली भन्नाले सिस्टम प्रणालीमा जसरी काम गरिन्थ्यो त्योदेखि एकदमै असन्तुष्ट होइन, तर नयाँमा पनि मच्युरिटी चाहियो भनिरहनु भएको छ कि नयाँमा पनि राजनीतिक मच्युरिटी चाहियो, कुराहरूको समग्र रूपमा हामी त त्यहाँ गएर लेजिस्लेचरको काम गर्ने हो नि त होइन, देशव्यापी रूपमा अलिअलि त नलेज त हुनु पर्यो होइन। सो त्यस्तो खालके मान्छेहरू चाहिँ खोजिरहनु भएको छ उहाँले भन्ने उहाँहरूको प्रतिक्रिया पाइरहेको छु कि मैले। अनि इन्ट्रेस्टिङली के भएछ भने मेरो उमेरले गर्दा पनि होला, उमेर समूहले गर्दा पनि होला, म पुरानोमा नि परेन छु, एकदमै नयाँमा नि परेन छु, उमेर समूहमा चाहिँ जेनजीको कुरा गर्दाखेरि होइन, म चाहिँ बिचमा परेछु। अनि अलिकति त्यो परिपक्वता पनि भइरह, अब धेरै काम पनि गरेँ नि त मैले, 20औं वर्ष मिडिया मुभिजमा काम पनि गरेँ होइन। अनि त्यो देखेर उहाँहरू एकदमै खुसी चाहिँ हुनुहुन्छ कि ल यतिको मान्छे चाहिन्छ। आज हाम्रो त्यो भेटघाट थियो, उहाँहरूले ल यतिको मान्छे चाहिँ सांसद बन्न लायकको हुनुहुन्छ, त्यस्तो खालको प्रतिक्रिया आउँछ। तर नि एउटा स्याड रियालिटी चाहिँ एकदमै यसपालि हरेस खाएको अवस्था छ कि नागरिकमा नि एकदमै हरेस। अनि कस्तो भने कति भोट हाल्ने होइन, अब जो पनि त्यस्तै नै छन् भने जस्तो छ। एकजना महिला त आज मलाई समातेर रुनुभयो, उहाँ रुनुभयो होइन, अनि देशको चिन्ताले रुनु भयो कि उहाँ चाहिँ अब सबैजनाले खाना लाउन पाउँदैनन्, म एक्लैले दिन नि सक्दिनँ, त्यो के त्यो दुईजना छोराहरू, एउटा इन्जिनियर एउटा डक्टर होइन, बाहिर जान मान्दैनन्, यहीँ गरी खान्छु भन्छन्, तर उनीहरूको त्यो पेसागत त्यो भ्याल्यु ऊ पनि छैन यहाँ होइन भनेर फ्रस्ट्रेटेड आमालाई भेटाए एकजना हामीले, उहाँ त रुनु नै भयो होइन। सो एकदम चिन्ता छ, कस्तो यो मेसमा गयो देश, एकदमै केओटिक भयो भन्ने चाहिँ उहाँहरूलाई लागेको छ कि।
जस्तो अहिले जब जब हामी काठमाडौँ क्षेत्र नम्बर 5 को यसो योभन्दा अघिल्लो निर्वाचनको त्यो मत परिणामहरू हेर्दै गर्दाखेरि चाहिँ समानुपातिकतर्फ रासोपा अलि अगाडि भएको जस्तो भएकै, अब त्यो तथ्याङ्क हेर्दाखेरि रासोपा अगाडि र प्रत्यक्षतर्फ नेपाली कङ्ग्रेसले जितेको क्षेत्र, र अहिले पनि हेर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसले आफ्नो महामन्त्रीलाई त्यहाँ उठाइराखेको छ, राप्रपाले आफ्नो पूर्व मन्त्रीलाई त्यहाँ उठाइराखेको छ, त्यस्तै गरी नेकपा एमालेको पनि त्यो अध्यक्षमा प्रत्याशी भएको व्यक्ति त्यहाँबाट होइन। अब अहिले जसरी फेरि रासोपा रवि र बालेन मिलिसकेपछि एक प्रकारको देशभरिको हुइमको विषयमा पनि बेला बेलामा त्यो चर्चा भइराखेको छ, हुइम त्यतातिर हो कि भन्ने छ। तपाईँ पनि त्यही निर्वाचन क्षेत्रबाट अहिले उम्मेदवारको रूपमा रहनु भएको छ, कतिको चुनौतीपूर्ण देखिराख्नु भएको छ अथवा मतदातासँग प्रत्यक्ष त्यो संवाद गर्दै गर्दाखेरि चाहिँ के पाइराख्नु भएको छ स्थिति चाहिँ?
हजुर। होइन, मैले जति पनि संवाद गर्न पाएको छु नि, जसरी यसरी म बस्छु संवाद गर्छु नि, संवाद गर्न पाएको जो जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै पोजिटिभली लिनुहुन्छ, यतिको मान्छे चाहिन्छ भन्नुहुन्छ होइन। अब मलाई कस्तो छ भने म क्षेत्र नम्बर 5 मा पटक पटक मतदान गरेको मान्छे हो कि, म यस्तो फ्रस्ट्रेटेड युवा हो क्षेत्र नम्बर 5 को होइन। अनि कस्तो त्यो हामीले देश विकासलाई कस्तो राम्ररी व्यवस्थापन गर्न सकेनौँ होइन, त्यसको भुक्तभोगी अब मेरा अभिभावकहरू पनि भए, अहिले म पनि भएँ। अब हेर्नु त अस्ति भर्खर त्यत्रो त्यो जेनजीको त्यो के अरे त्यति ऊहरू शहीद भए होइन, स्कुल स्टुडेन्ट्सहरू बिते, त्यो पनि हेर्नु पर्यो होइन। अनि त्यसपछि अब अहिले आएर म 7 वर्षको बच्चा हुर्काइरहेको छु यही क्षेत्रमा, यो क्षेत्र मेरो लागि घर हो होइन। अनि अब मलाई चाहिँ कस्तो फेजमा पुगिसक्यो भने म जो जोसुकै उठोस् होइन, जतिसुकै हुइम र लहर होस्, आफूले गर्नुपर्ने निभाउनु पर्ने धर्म गर्ने हो, पछि हट्ने होइन। र त्यो गरिरहँदाखेरिमा आफ्नो सक्षमता पनि आफूले मेजर त गरिन्छ नि त, अब यत्तिकै त मैदानमा उत्रिँदैन होइन। कतिको म त्यहाँ गएर सक्षम हुन सक्छु, काम गर्न सक्छु सक्दिनँ, आफूलाई पनि नापन गरेर नै निस्केको हो कि म। त्यसैले मेरो अर्जुन दृष्टि चाहिँ सधैँ नै छ। मलाई दायाँ बायाँ केही कुरा हुइम भयो, यो को को नेताहरू मलाई साँच्चीकै नै मलाई केही मतलब, किनकि अहिलेसम्म धेरै कुरियो अनि थाकियो कि होइन। अब भर्खर महामन्त्री भएर आउनु भएको छ, अब उहाँहरू पनि ढिलो हुनुभयो, अहिले रिफर्म भएको छ, यत्रो विध्वंस भइसक्यो होइन। ठिकै छ, गुड लक उहाँहरूलाई, पार्टी बनाउँदै गर्नुहोस्, हामी आफ्नो गर्नुपर्ने रेस्पोन्सिबिलिटी त जस्तै यहाँले मिडियामा हुनुहुन्छ, यो त यस्तो चुनौतीपूर्ण बेला हो, हामी जो जहाँ जहाँ छौँ सबैले आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ 100% निभाउनु पर्ने सिचुएसनमा छौँ नि त हामी होइन। नैतिक हुनुपर्ने सिचुएसनमा छौँ होइन, नैतिक रूपमा पनि भ्रष्ट हुनु भएन भन्ने कुरा हो होइन। सो यस्तो बेलामा म चुनावी माहौलमा आउँदाखेरि मलाई आत्मविश्वास पनि छ र गर्नुपर्ने कुरा गरेँ भन्ने आत्मसन्तुष्टि पनि छ कि।
जस्तो अब हामी अहिले जुन खालको निर्वाचन प्रणालीमा छौँ यसमा चाहिँ एउटा सांसद मात्रै जितेर त्यहाँ चाहिँ आवाज उठाउने सम्मकोमा चाहिँ त्यो सम्भव होला, तर त्यसलाई चाहिँ एउटा नीतिमा ढालेर त्यो जनता त्यो कार्यान्वयन तहसम्म पुर्याउनको लागि त फेरि संसदमा आफू एउटा प्रतिपक्ष हुँदै गर्दाखेरि पनि त्यो बार्गेन गर्न सक्ने बलियो प्रतिपक्ष हुन सक्नुपर्ने स्थिति, सत्तामा जाँदै गर्दाखेरि पनि 138 कटाउन सक्ने अथवा कोलिसन निर्माण गरेर सरकार निर्माणसम्म पुग्नुपर्ने। यहाँहरूको पार्टीले 275 मध्ये समानुपातिकतर्फ पनि 110 सम्पूर्णमा सम्भव नदिएको अवस्था, यता प्रत्यक्षतर्फ पनि 165मा यहाँहरूले सबैमा दिइराख्नु भएको छैन भने एकदमै लिमिटेड ठाउँमा मात्रै यहाँहरू उठिराख्नु भएको छ।
हो,
अनि कसरी चाहिँ यहाँले जे सोचिराख्नु भएको छ नि त्यो कसरी सम्भव हुन्छ त? आवाज उठाउने मात्रै त्यो मिडियामा यहाँले विगतमा जसरी आवाज उठाउनुहुन्थ्यो त्यतिमा मात्रै सीमित हो कि संसदमा पुगिसकेपछि पनि तपाईँले आफूले जे बोलिराख्नु भएको छ त्यसलाई नीतिमा ढाल्न सक्नुहुन्न कि भन्ने आशंका त जन्मन्छ नि।
यसो हो। अब एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने एक त मलाई त्यो व्यक्तिगत प्रोफाइल आफ्नो बनाउन इन्ट्रेस्ट छैन, अर्को म पार्टीको लागि राजनीति गर्न जान्ला होइन, र देशको लागि साँच्चीकै नै फर्गेट मी क्या, त्यहाँ जो जो पनि आउनुहुन्छ नि होइन, हाम्रो सांसदहरू जहाँ जुन पार्टीबाट आए पनि देशलाई अगाडि राख्ने र हाम्रा साझा समस्याहरूमा हामीले त नेटवर्क बनाएर काम त गर्न सक्छौँ नि त। जस्तै कार्य समितिहरू हुन्छ होइन, त्यो कार्य समितिहरू त्यहाँ गएर सबैजना विभिन्न पार्टीको मान्छे एउटा एजेन्डामा सबैको विमति हुन्छ भने त त्यसरी त सदन त चल्दैन। त्यहाँ गएर सहकार्य त गर्नुपर्ने होला होइन, कार्य समितिहरूमा बस्न सकिन्छ, सहकार्य गर्न सकिन्छ, त्यसरी अगाडि बढाउन सकिन्छ नि त। र साझा हाम्रो सबैको साझा समस्यामा त्यही भनेको क्या एजेन्डा बेस्ड पोलिटिक्स भन्ने भन्छौँ नि हामीले होइन। मुद्दामा काम गर्ने हो भने मलाई लाग्दैन तिमी यो पार्टीको तिमी त्यो पार्टीको ल अब भन्ने त्यस्तो हुँदैन कि जसको क्षमता छ, जसले चाहिँ त्यहाँ काम गर्न सक्छ र निरन्तर रूपमा आवाज उठाइरहन सक्छ। र हामीले विगतमा देखेका पनि छौँ हाम्रा सांसदहरू एकैजना दुवैजनाले पनि निरन्तर आवाज उठाइरहँदाखेरि कति फेरबदलहरू पनि भएका छन् कि होइन। र एउटा जनप्रतिनिधिले म त्यहाँ गएर एक्लै हुन्छु भन्ने कुरा कहिले सोच्नु भएन कि होइन। त्यो जनप्रतिनिधिले त ल मानिलिउँ म गएँ रे, मेरो पछाडि त कतिजना भोटर्सहरूले पठाएको हो त मलाई भन्ने बुझ्नु पर्यो नि त। मेरो पछाडि त त्यो असङ्ख्य मान्छेहरू हुनुहुन्छ, जित्नलाई जति पनि मत आउँछ त्यो मात्रै होइन। अझ म त के भन्छु भने एउटा क्षेत्रबाट ल मानिलिउँ एकजना कुनै पनि पार्टीको मान्छे उठ्नु भयो अरे, जित्नु भयो अरे होइन, त्यो मान्छेले त यो होइन कि अब यो मेरो पार्टीको मान्छेहरूलाई मात्रै हेर्छु भन्ने त होइन नि। त्यो क्षेत्र नम्बर 5 को त सबैको प्रतिनिधि भएर जाने होला नि त, सबैको आवाज बोकेर जाने होला। यतिसम्म कि राम्रा राम्रा छन् भने त आफ्नो प्रतिद्वन्द्वीको एजेन्डाहरू पनि बोकेर जान सक्नुपर्ने हो नि त, किनकि त्यो एजेन्डा त क्षेत्र नम्बर 5 कै लागि बनायो होला होइन त।
अधिकांश अन्य पनि होला नि, तर धेरै प्रतिवेदनहरू चाहिँ त्यो संसदीय समितिमा यहाँले जुन कुरा गरिराख्नु भएको छ एउटा सांसदको रूपमा उठेका कुराहरू अगाडि बढाए खासै देखिया छैन, त्यो एउटा प्रतिवेदनको रूपमा मात्रै थन्किराखेको देखिन्छ संसदीय समितिको त्यो प्रभावकारिताको विषय। सांसदकै रूपमा पनि त्यो प्राइभेट बिलको अथवा जुन निजी विधेयकहरू दर्ता गर्ने सम्बन्धमा चाहिँ हुँदै नभएको होइन, तर त्यसको चाहिँ एकदमै कम सङ्ख्यामा मात्र त्यसको अभ्यास भइराखेको देखिन्छ। कानुन निर्माणमा राज्य नै र सत्तापक्षका सांसदहरू नै अलि बढी प्रभावकारी जस्तो, त्यसमा पनि कर्मचारी संयन्त्र अझ पछिल्लो समय एनजिओ आइएनजिओ पनि त्यो आइराखेको छ। यसलाई चाहिँ कसरी तोड्नुहुन्छ त? यो त अहिले देखिराखेका यथार्थ मानिसहरूले त्यसरी व्याख्या गर्छन्, यसलाई चाहिँ कसरी तोड्नुहुन्छ त तपाईँले?
हो, यो तोड्नुभन्दा अगाडि यो किन भइरहेछ भन्नेतिर जाऊँ न होइन, किन भइरहेछ त, तपाईँले भनेको कुरा किन भइरहेको छैन त भन्नेतिर जाऊँ न त होइन। साँच्चीकै नै निष्ठापूर्व ढङ्गले त्यहाँ गएर देश र एजेन्डा म फेरि पनि रिपिट गर्छु र हाम्रो नागरिकहरूकै हक हितमा काम गर्ने हो भने त्यो मलाई चाहिँ के लाग्छ भने तपाईँले जे पनि कुराहरू गर्नुभयो नि, समिति जो जसले पनि लिड गर्नुभएको थियो र जे जे पनि कुराको थियो नि होइन, त्यो खासमा त्यो गर्न सकिने कुराहरू भएर नै समिति गठन भयो होला नि त, गर्न सक्नुपर्ने थियो नि त भन्ने कुरा हो नि त होइन। किन भएन भन्दाखेरि राम्ररी टाइम दिनु पर्यो, ब्युरोक्रेसीमा फस्नु भएन होइन। आफ्नो एउटा सांसद भएर एउटा जवाफदेहिता, क्षेत्रगत जवाफदेहिता मात्र होइन, तपाईँको के अरे एउटा सांसद भएर सांसदको आफ्नो कामहरूको जवाफदेहिता पनि होला नि त। कुन बिल विधेयकमा तपाईँले समर्थन गर्नुहुन्छ अथवा विमति जनाउनुहुन्छ त्यो कुराहरू पनि ट्रान्सपेरेन्टली त भनिदिनु पर्ने होला नि त। हामीलाई त यो किन भएन भनेर त उहाँहरूलाई त क्वेसन सोध्नु पर्ने हो कि। त्यसै भएर त अहिलेसम्मको यो प्रणालीदेखि जनता पनि यति रुष्ट र फ्रस्ट्रेटेड र हामी जस्तो मान्छे राजनीतिमा आउनु पर्यो हो नि त। त्यो हुने भएको भए त पर्दैन थियो कि। त्यसलाई कसरी ब्रेक गर्ने भने जाने, दत्तचित्त लगाएर काम गर्ने होइन, पार्टीगत राजनीतिमा नफस्ने, दलीय राजनीतिमा नफस्ने। अब हाम्रो पार्टीले चाहिँ व्हिप पनि लगाउँदैन भनेर भनेको छ, जाने स्वतन्त्र भएर दिनरात काम गर्ने, देशको लागि काम गर्ने। अब हाम्रो कस्तो भने चुनावी क्याम्पेनदेखि नै तपाईँले यति धेरै प्रमिसेसहरू गरेर यति धेरै स्टेक होल्डरलाई प्रमिसेसहरू गरेर गएपछि तपाईँ मलाई लाग्दैन त्यो समितिमा राम्ररी एकदमै टाइम दिएर त्यसलाई राम्ररी
समितिमा सांसदहरूले राम्ररी काम गर्दै गर्दाको स्थितिमा जस्तो अहिलेको हाम्रो जुन राज्यको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको सम्बन्धमा हामीले जो जसरी शक्तिको विभाजन संविधानले त्यहाँ गरेको छ, त्यसमा चाहिँ संसदमा जो अहिलेको संविधान अनुसार संसदमा जसको बहुमत आउँछ उसकै सरकार निर्माण हुने स्थिति र त्यो सरकार जसको निर्माण छ कार्यपालिकाले चाहिँ आफूले चाहे अनुसार संसदीय समितिको कुरादेखि लिएर संसदलाई कसरी अगाडि बढाउने भन्नेमा चाहिँ ऊ चाहिँ प्रभावकारी भइराखेको, त्यसले गर्दाखेरि चाहिँ यतापट्टिबाट त्यो समितिले कुनै निर्णयहरू गर्दा वा सिफारिसहरू गर्दा पनि कार्यान्वयन नभइराखेको त्यसरी देखिन्छ कि यसमा पनि कतै न कतै जुन व्यवस्थाकै हकमा पनि सुधारको के सम्भावना देख्नुहुन्छ?
हाम्रो यसमा चाहिँ त्यो हामीले नियुक्ति गर्ने भन्ने कुरामा होइन, दलीय राजनीतिमा नफस्नको लागि यो सम्भवतः संसदीय परिषदै न्युट्रल गर्न सक्छौँ होला कि। त्यसमा हाम्रो PM हुनुहुन्छ, सभामुख हुनुहुन्छ, उपसभामुख हुनुहुन्छ, के अरे विपक्षीको नेता हुनुहुन्छ संवैधानिक परिषदमा होइन।
संवैधानिक परिषदको कुरा गर्नुभयो।
अनि यो हामी उहाँहरूले नै नियुक्ति गर्ने हो नि त, भागभन्डा त त्यहाँबाट सुरु हुन्छ होइन। ऊ निर्वाचन आयोगको फलाना यो नियुक्ति गरेर यताको यता गरेर त्यो विभिन्न पार्टीका स्टेक होल्डर्स नै हुने भए होइन। अब उहाँलाई फेरि माथि राष्ट्रपतिले सिग्नेचर, अब यो मलाई चाहिँ संसदीय परिषद पनि कसरी न्युट्रलाइज गर्ने र उहाँहरूलाई चाहिँ कसरी त्यो यो जसरी पनि यो काम गर्नुपर्ने, जस्तै आयोगकै कुरा गर्नुभयो तपाईँले, अथवा जुन जुन कुराहरूमा चाहिँ दलीय राजनीति हुनु हुँदैन र राजनीतिकरण हुनु हुँदैन, त्यो चाहिँ स्वतन्त्र चाहियो भन्ने हो कि। मैले अघि नै भने नि, मेरिटोक्रेसीको हिसाबमा त्यहाँ चाहिँ नियुक्ति हुनु पर्यो र त्यहाँको चाहिँ अब्बल मान्छेहरू त्यहाँ गएर उ गर्नु पर्यो क्या। त्यो कसरी चयन हुन्छ भन्ने कुरा नै मलाई चाहिँ त्यो सिस्टमै गलत लाग्छ कि खासमा।
ठिक छ। अब यहाँले जुन यहाँको सामाजिक सञ्जालमा पनि लगातार एजेन्डाको रूपमा बुदागत रूपमै केही कुराहरू राखिराख्नु भएको छ नि, त्यो पछाडिको कारण र त्यो कसरी कार्यान्वयन योग्य बनाउन छ त्यो विषयमा चाहिँ चर्चा गरौँ। जस्तो दिगो रोजगारीको विषयमा यहाँले जुन राखिराख्नु भएको छ, यो चाहिँ कसरी दिगो रोजगारी नेपालमा अब बेरोजगारी त सबैभन्दा ठुलो समस्याको रूपमा, निराशाको त्यो प्रमुख कारणकै रूपमा चाहिँ बेरोजगारी रहिराखेको अवस्था छ। यो सम्बन्धमा चाहिँ के हो यहाँहरूले भनिराखेका दिगो रोजगारी के हो, कसरी त्यसलाई सिर्जना गर्नुहुन्छ र आजको स्थितिमा तपाईँहरूले जे भनिराख्नु भएको छ त्यो जनताले कसरी बुझ्नुपर्छ?
हो, दिगो रोजगारी युवाको हकमा चाहिँ मैले खास यो क्षेत्र नम्बर 5 लाई ल्याएको एजेन्डा हो। दुईवटा रूपमा कुरा गरौँ है त। जस्तै दिगो रोजगारीको कुरामा चाहिँ जति पनि हाम्रो लेबरहरू बाहिर गइरहनु भएको छ, दाजुभाइ दिदीबहिनीहरू बाहिर गइरहनु भएको छ, त्यो ओभरनाइट चेन्ज चाहिँ हुँदैन। कति विभिन्न कारणहरूले गइरहनु भएको छ होइन। कसैले आएर कायापलट हुन्छ भने चाहिँ त्यो चाहिँ गफै हुन्छ जस्तो लाग्छ होइन। तर हामीले के प्रयास चाहिँ गर्नुपर्छ भने हामीले एउटा उद्योगलाई राम्रो बनायो भने त्योबाट कसरी रोजगारीहरू सृजना गर्न सक्छौँ भन्ने त्यति हेक्का त चाहियो नि त। फर इक्जाम्पल एउटा टुरिस्ट भित्रियो भने 3 जनाले रोजगारी पाउँछ भनेर मोरलेस नापन त अहिले सबैलाई छ नि त होइन। त्यहाँ एयरपोर्ट उत्रेदेखि होटेलसम्म 3 जनाको मिनिमम रोजगारी त पाउँछ त्यो मान्छेले होइन। त्यसरी नै सङ्ख्यागत हिसाबमा कति लाख टुरिस्ट भित्रिन्छ, त्यो अनुसार कति रोजगारी सिर्जना हुन्छ भनेर त्यो हामीले चाहिँ के अरे त्यो क्यालकुलेट नै गरेर विशेषज्ञहरू नै राखेर त्यो सबै छ होइन। अनि त्यसमा पनि पार्टीको नारा चाहिँ के छ भने वडा वडामा दिगो रोजगारी भन्ने छ कि। सो वडा वडामा किन भन्नुहुन्छ भने नेपालभरि हेर्ने हो भने त्यो स्थानीयले पनि रोजगारीको कुरा अपनत्व लिनुपर्छ। किनकि एउटा मानिलिउँ सुपको युवालाई जे चाहिन्छ काठमाडौँको युवालाई त्यो नचाहिने हुनसक्छ होइन, अथवा विभिन्न खालका अर्कै अर्कै खालका कुराहरू चाहिन सक्ने हुनसक्छ। त्यो त त्यो भूगोल हेरेर, त्यहाँका कुराहरू हेरेर, त्यहाँ कुन इन्डस्ट्री राम्रो हुन्छ, त्यसमा लगानी कसरी गर्ने हो, त्यसको त पाइ चार्ट निकालेर गर्नुपर्ने हो। सो त्यो वडा वडामा दिगो रोजगारी चाहिँ त्यसरी आएको हो होइन।
अर्को यहाँले राख्नु भएको जस्तो महिलाको अर्थपूर्ण सहभागिताको कुरा जुन गर्नुभएको छ नि, यो सम्बन्धमा चाहिँ जस्तो अहिले पनि अब आरक्षण 33% कुरा आउँछ होइन, कृपया कृपया।
म एकचोटि यसमा तपाईँलाई ब्रेक गरेँ ल, सरी। जस्तै अघि नैको युवा कुरा, मेरो क्षेत्र नम्बर 5 मा चाहिँ मैले खासमा युवाहरूलाई केन्द्रित लक्षित गरेर कोवर्किङ स्पेसेसको अवधारणा ल्याएको हो। हाम्रो चाहिँ बाहिर पनि हुन्छ प्लग इन स्पेसेसहरू। जस्तै कोवर्किङ स्पेस भयो भने यहाँको रेन्ट एकदमै हाई छ, अनि यहाँ मात्र होइन अर्बन सेक्टर नेपालभरि नै हाई छ रेन्ट होइन। नयाँ भर्खर अब उद्यम अथवा what ever like आफ्नो काम गर्ने युवाले त रेन्ट तिर्नु सक्दैन नि त होइन। त्यस्तोको लागि चाहिँ कोवर्किङ स्पेसेसहरू के, कोवर्किङ स्पेसेसहरूमा चाहिँ जहाँ चाहिँ तपाईँको एउटा ल्यापटप राख्ने, प्लग इन प्लग आउट नेटवर्किङको ऊहरू हुन्छ, त्यहाँ चाहिँ विभिन्न प्रोफेसनल्सहरू आएर बेला बेलामा टकहरू दिने, मोटिभेट गर्ने होइन। अहिले युवालाई के चाहिएको छ, अलिकति गाइडेन्स, मोटिभेसन, अलिकति पुँजी, उहाँहरूको स्टार्टअप्सहरू होइन। सो त्यस्तो सेन्टर्सहरू चाहिँ मैले इन्भिजन गरेको युवाहरूको लागि होइन। अनि मेकर स्पेस भनेर यस्तो क्षेत्र नम्बर 5 को लागि अघि नै चाहिँ हामीले ठुलो लाइक ओभरअल नेसन वाइडको अर्थतन्त्रको कुरा गऱ्यौँ, अहिले चाहिँ त्यस्तो छ।
अहिले पनि धेरैजसो जुन संसदमा पनि मुख्यतः तीनवटा, एउटा त्यो शिक्षा आर्जन गर्दै गर्दाखेरि जति बेला त्यो स्किल उनीहरू आर्जन गरिराख्दाखेरि पनि त्यो आरक्षणबाट महिलालाई त्यहाँ पठाइराखेको, जस्तै शैक्षिक संस्थामा दिएको आरक्षणको कुरा, वा काम गर्दै गर्दाखेरि सरकारी अफिसहरूमा त्यहाँ पनि महिलाहरूको आरक्षणको कुरा, र अर्को कुरा भनेको नीति निर्माणको तहमा पनि संसददेखि त्यहाँ पनि आरक्षणको कुरा अहिले आइराखेको छ, 33% कुरा छ। यहाँले जुन त्यो कतै न कतै प्रतीकात्मक मात्रै भइराखेको, अर्थपूर्ण भएन भन्ने जुन बताइराख्नु भएको छ नि, यसमा चाहिँ कसरी त्यसलाई अर्थपूर्ण बनाउन सकिएला, अथवा यहाँहरूले योभन्दा फरक ढङ्गले पनि महिलाको सहभागितालाई यदि योभन्दा फरक हो भने कसरी फरक हेरिराख्नु भएको र त्यसलाई अर्थपूर्ण बनाउन के गर्नुपर्छ?
महिलाहरूलाई पहिला त सशक्तै बनाउनु पर्यो आर्थिक रूपमा र शैक्षिक रूपमा। समानता भनेको त्यहाँदेखि सुरु हुन्छ होइन। अनि सोचमा पनि परिवर्तन ल्याउनु नै जरुरी छ। जस्तै तपाईँको के अरे भोट हाल्दाखेरि पनि महिलाको चोइस नहुने हुन्छ कतिपय ठाउँहरूमा होइन। सो भोटिङ राइटदेखि लिएर त्यो त एकदमै इम्पोर्टेन्ट राइट हो नि त। त्योदेखि लिएर अर्थपूर्ण सहभागिता चाहिँ मैले निर्णायक भूमिकामा महिलाहरू चाहियो अथोरिटीमा भन्ने हो। अब हाम्रो रिसर्चले नि देखाएको छ सरकारी अफिसहरू महिलाले चलाउनु भएको सरकारी अफिसहरू कम्पेरिटिभली राम्रो हुने, तर फेरि प्रमोसन नदिइने महिलालाई, अनि डेप्युटीको रोलमा उ गर्ने, प्रत्यक्षमा पनि नउठाउने। अहिले 11% महिला मात्र प्रत्यक्षमा उठिरहनु भएको देश हो यो होइन। ठुल्ठुला पार्टीहरूले यत्रो सङ्गठन भएको पार्टीहरू, यत्रो नयाँ भनिने पार्टीहरूको सोच विचार आखिर त्यही नै रह्यो होइन। 11% प्रत्यक्षमा महिला उठ्ने भनेको 51.13 पपुलेसनको लागि त्यो रेसियो निकाल्नु न, फेरि त्यतिमा सबैजनाले जित्छन् भन्ने पनि छैन। सो अर्थपूर्ण सहभागिता भनेको हो मैले, अर्थपूर्ण सहभागिता।
के कारणले चाहिँ त्यो जस्तै झन्डै झन्डै 52% महिलाको जनसङ्ख्या हुँदै गर्दाखेरि पनि त्यो सहभागिता र नीति निर्माणको तहदेखि कतै न कतै निर्णय प्रक्रियामा चाहिँ त्यो सहभागिता नभएको कुरा यहाँले जुन राख्नु भने के कारणले गर्दाखेरि यो अवस्था आएको जस्तो लाग्छ?
त्यो हाम्रो पहिल्यैदेखि राजनीति जसरी चलिरहेछ त्यसरी नै त्यही नै माइन्डसेटमा चलिरहेछ र एकदमै केपेबल वुमेनहरूले खासै स्थानहरू पाउँदैनन् कि। जस्तै पहिला त अब राजनीति गर्ने भनेको कस्तो, एउटा छोरा मान्छे होइन, जहिले पनि फुत्त फुत्त घरबाट निस्किन पायो, जति दिन पनि गायब हुन पायो। पहिला पहिला राजनीतिक पार्टीहरूमा लागेको मान्छे त हप्तौँ घर आउँदैन थियो अरे, कसैको बुवा आउनु हुँदैन थियो। मेरो एकजना साथी हजुरबुवा राजनीतिमा लागेको होइन, कहिलेकाहीँ देख्ने हजुरबुवालाई कहाँ जानुभयो, राजनीति गर्न जानुभयो। सो उहाँहरूले चाहिँ जति पनि टाइम लगानी गर्न सक्नुभयो नि राजनीतिमा निर्धक्क भएर, जब चाहिँ उहाँको काउन्टर पार्ट वुमेनहरूले चाहिँ हाउस होल्ड हेरिदिँदाखेरि हो त्यो नै एउटा माहौल चाहिँ राजनीतिमा बसी पनि रहेछ कि। अनि त्यो जुन नेचरको राजनीति भइरहेको छ नि त्यो एकदमै म्यास्कुलिन खालको राजनीति हो, अनि त्यो नै कन्टिन्युएसन भयो कि। जस्तै अब बेलुका बेलुका मिटिङहरूमा महिलाहरूको सहभागिता नहुन सक्छ, अनि त्यत्रो होल डे काम गर्यो, बेलुकाको मिटिङमा नै हो निर्णय हुने त राजनीतिमा भने जस्तो कुरा निस्किँदाखेरि त त्यो निर्णायक भूमिकामा महिलाको सहभागिता नहुने भयो। जस्तै कन्स्टिट्युसनमा पनि महिला पुरुष होइन नागरिक भन्ने शब्द राख्नुपर्छ भन्ने चाहिँ हो बुझाइ होइन। नागरिक भनेर सुरु गरौँ, त्यो नागरिक भन्ने शब्द हामीले के अरे युज गर्न थाल्यो भने LGBTIQ community पनि नागरिक भए, तपाईँ पनि यो देशको नागरिक, म पनि यो देशको नागरिक होइन। एउटा नागरिकको हैसियतले र तपाईँ महिला म पुरुष छोडिदिउँ, नागरिक नागरिक। अब तपाईँले जे सुविधा पाउनुभयो मैले पनि त्यही पाउनु पर्यो होइन। जति त्यसपछि त हाम्रो के अरे इन्डिभिजुअल क्यापासिटीमा बल्ल भर पर्ला के। तपाईँले 2 पाउनुभयो यहाँसम्म आउन, मैले 2 पाएँ यहाँसम्म आउन, अब त्यो 2लाई मैले 4 बनाउँछु कि तपाईँले 5 बनाउनुहुन्छ, हाम्रो क्यापासिटीमा बेस्ड हुने भयो। तपाईँले 5 बनाउनु भयो भने तपाईँले पालो पाउनु पर्यो, मैले 2को 1 बनाएँ अथवा 2 मात्र राखिराखेँ भने तपाईँको क्यापासिटी धेरै। सो क्यापासिटी बेस्डमा त्यो पहुँच के रिसोर्सेसहरूको पहुँचमा पनि महिलाको उत्तिकै अहिलेसम्म हामीले छोरीहरू कति त्यो हाम्रो डेटा हेर्ने हो भने त छोरीहरू स्कुल नजाने सङ्ख्या कति थिए भने कि।
जस्तो अहिले राष्ट्रपतिको हक, राष्ट्रपति पनि महिला बनिसकेको अवस्था छ, प्रधानमन्त्री पनि अहिले अब महिला नै हुनुहुन्छ, यतापट्टि सर्वोच्च अदालतको प्रधान न्यायाधीश महिला भइसक्नु भएको छ, सभामुखको हकमा पनि महिला यसरी हेर्दाखेरि त देशको जुन सर्वोच्च निकायहरूमा महिला पुगिसकेको अवस्था त देखिन्छ नि। त्यो हुँदा हुँदै पनि जुन यहाँले बुझाइराखिराख्नु भएको छ त्यो विरोधाभास कहाँनिर आयो त?
कति वर्ष लाग्यो त महिला पुग्न त्यहाँ र कुन एजमा पुग्नुभयो हेर्नु त, हामीले त्यो चाहिँ हेर्दैनौँ क्या। फेरि सम्माननीय प्रधानमन्त्रीज्यूको एज र कुनै पनि अरू मेलहरूको एज कति थियो प्रधानमन्त्री हुँदाखेरि, उहाँभन्दा यङ्गर मान्छे प्रधानमन्त्री भएको थिएनन्। र हामीले महिलालाई पुग्यौँ त भनिरहेछौँ, कसरी पुग्नुभयो, कुन एज ग्रुपमा पुग्नुभयो, कहिले पुग्नुभयो, बहुदलीय प्रणाली आएको, यत्रो प्रजातन्त्र आएको यति भइसक्यो, लोकतन्त्र गणतान्त्रिक लोकतान्त्रिक नेपालमा छौँ हामी, कति वर्षपछि पुग्नु भएछ त होइन त। सो हामीले त्यो कुराहरू चाहिँ त्यो पक्ष पनि हेर्नु पर्यो कि। अनि यो पोजिसनहरूमा उहाँहरू पुग्नुभयो, धेरै राम्रो हो। उहाँहरूले कति कुराहरू चिरेर त्यहाँसम्म पुग्नको लागि कति गाह्रो भयो होला होइन, त्यो पुग्नु धेरै राम्रो हो। तर अझै पनि अर्थपूर्ण सहभागिता चाहिँ जति धेरै महिलाको हुन्छ नि त्यति नै धेरै अब आउने पिँढीलाई पनि बाटो खुल्छ कि। जस्तै अहिले हामीले अब नेपालमा त प्राइम मिनिस्टर र प्रेसिडेन्ट दुइटै महिला हुन सक्छन् भन्ने कुरा त हामीले त अब त्यो त हाम्रो उसमा सिस्टममा आइसक्यो नि त। अब भोलि गएर हामीले महिला प्रधानमन्त्री भनेर सोच्न सक्छौँ नि, तर अब सोच्नु है त यस्तो हुन्छ कि त्यो भनिरहँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू सुशीला कार्की त्यहाँ भइरहँदाखेरि अहिले हामीले जति पनि प्राइम मिनिस्टरको फोटो अप्स हेरेका छौँ, एउटा महिलाको अप्सन छ त यो पिँढीको? को को छ हाम्रो प्राइम मिनिस्टर उम्मेदवार यो कन्ट्रीमा? अनि 52
सांसदको रूपमा जो जो उठिराख्नु भएको छ उहाँहरू त सम्भावित प्रधानमन्त्रीको उम्मेदवार। यहाँ आफै पनि त एउटा सांसदको लागि आकांक्षी हुनुहुन्छ भने सांसद त प्रधानमन्त्री बन्नको लागि 138 संसदमा पुगेर पुर्यायो भने अब अहिले को कोले कहाँ कहाँ प्रधानमन्त्रीको लागि प्रस्तावित गरेको छ त्यो त पार्टीको कुरा भयो, तर बाहिरबाट हेर्दाखेरि त जो सांसदको आकांक्षी छ त्यो त प्रधानमन्त्रीको उम्मेदवार हो नि।
पार्टी होइन बुझेँ मैले, हो सो त हो, तर 11% मात्र छ नि त फेरि होइन। 11%मा कति जितेर जान्छन् होइन, समानुपातिलाई त्यो स्थान दिइन्छ कि दिइँदैन त्यो पनि अर्को डिबेटको विषय हुन्छ। तर पार्टीगत रूपमै पनि त त्यो पार्टी पनि त मान्छेको पार्टी होइन र भने के उनीहरू किन चुनाव लड्छन् त? मान्छेले भोट हाल्ने भनेर लडाइ होइन त, जनप्रतिनिधि होइन त। उनीहरूको फोटो अपमा पार्टीगतै रूपमा कसरी ल ठिक छ, उसो भए प्रश्न यो पनि रह्यो होला नि त, अहिलेको पार्टीहरूले कतिको लोकतन्त्र, आन्तरिक लोकतन्त्रमा कतिको ध्यान दिएका छन् भन्ने पनि ठुलो प्रश्न रह्यो नि त।
ठिक छ, अब अर्को विषय यहाँले उठाउनु भएको यो सुरक्षित पूर्वाधार र सृजनशील अर्थतन्त्रको विषयमा, यसमा पनि व्याख्या गरिदिनु न।
सिम्पल छ, नेचर र इन्भाइरोमेन्टको लेन्सबाट सहरी विकास हुनु पर्यो अथवा कुनै पनि विकास हुनु पर्यो। जस्तै हाम्रो त्यहाँ जुरिस्डिक्सनमा पर्ने भनेको चाहिँ हाइवेहरू हो। त्यो हाइवेहरू पनि कस्तो भने यो पहिरो जाने ठाउँ हो कि के जाने ठाउँ अब होइन, अहिलेसम्म मुगलिनको हाइवे कहिले वान गोमा म ड्राइभ गर्न पाएको छैन बच्चादेखि अहिलेसम्म। सो यो वातावरण मैत्री पूर्वाधार हुनु पर्यो भन्ने हो कि यो चाहिँ। अनि इक्जाम्पल दिन्छु, ढाक ढाक ढलान गरिदियो भने त्यो रेन वाटर तल जाँदैन, हाम्रो वाटर लेभल बढ्दैन होइन, वाटर लेभल घटिरहेको छ अर्बन एरियाहरूमा होइन। सो हामीले एकदमै सिभिल इन्जिनियरले बनाउने खालके अर्बन ऊ भयो कि डेभलपमेन्ट भयो क्या होइन। घरहरू बनायौँ, बाटोघाटो त्यो त्यसरी बनायौँ, तर साँच्चीकै नै वातावरण मैत्री इन्फ्रास्ट्रक्चर चाहिन्छ र त्यो गर्न सकिन्छ, अझै पनि ठाउँ छ गर्न सकिन्छ भन्ने कुरा हो यो।
ज्येष्ठ नागरिकको स्वाभिमानको विषयमा पनि यहाँले राख्नु भएको थियो, त्यो
यो चाहिँ मेरो प्यासन प्रोजेक्ट हो। ज्येष्ठ नागरिकको मलाई चाहिँ एकदमै सम्मान पनि छ, अथाह माया लाग्छ। म कहिलेकाहीँ गएर उहाँहरूसँग समय व्यतीत पनि गरेर आउँछु, त्यो मेरो व्यक्तिगत कुरा भयो। त्यो मलाई ज्येष्ठ जबसम्म कुनै पनि समाजले आफ्नो ज्येष्ठ नागरिक अथवा बच्चाहरू राम्ररी हेर्न सक्दैन नि होइन, म महिलालाई राख्दिनँ अझै होइन, महिलाहरू पनि अझै कुन त्यस्तो विधि आफूले भनौँ न स्ट्यान्ड लिन सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ आफ्नो लागि होइन।
तुलना गर्दाखेरि ज्येष्ठ नागरिक र महिलाको हकमा छ।
अनि तुलना गर्दाखेरि ज्येष्ठ नागरिक र बच्चाहरूलाई हामीले यदि समाजले राम्ररी हेर्न सक्दैन भने त त्यो समाज फेल हो कि। जब एउटा समाज फेल हुन्छ पोलिटिक्स फेल हुन्छ कि। त्यो पोलिटिक्स कुन चाहिँ समाजको लागि गर्ने भन्ने कुरा हो कि। पोलिटिक्स चाहिँ समाज बनाउनै पर्छ। ज्येष्ठ नागरिकको चाहिँ उहाँको सम्मानजनक लिभिङको लागि, डिग्निफाइड लिभिङको लागि हामीले के के गर्न सक्छौँ, यस्तो अर्बन सेक्टरहरूमा कम्युनिटी सेन्टर्सहरू बनाउन सक्छौँ। यति लोन्ली हुनुहुन्छ आजकल है उहाँहरू। एकजना मलाई किनकि यो अनुभव किन छ भने म त्यो आश्रमहरूमा गएर यस्तो हात समातेर बोल्दा मात्र पनि यति सानो सानो कुराले खुसी हुने हो कि उहाँहरू। र उहाँहरूमा अझै पनि हामीले 60को रिटायरमेन्ट एजपछि उहाँहरूलाई कस्तो नेग्लेक्ट गरिदिन्छौँ कि, यो बुझ्दैनौँ कि हामी पनि एक दिन त्यही एज ग्रुपमा पर्छौँ भनेर कि। सो कुनै पनि ज्येष्ठ नागरिकलाई सम्मान गर्नु भनेको हामीले हाम्रो भविष्यलाई सम्मानजनक ठाउँमा पुर्याउनु हो कि, हामी पनि एक दिन त्यहीँ जाने हो। सो त्यो कुरा हामीले हेर्नु जरुरी छ।
तर अहिले राजनीति हेर्दाखेरि त अलि नयाँ र पुरानो त्यस्तो खालको पनि देखिन्छ नि। यहाँले त समग्र ज्येष्ठ नागरिककै कुरा गर्नुभयो, तर राजनीतिमा जुन भाषा जसरी निर्माण भइराखेको छ, आफूतर्फ मतदातालाई आकर्षित गर्नको लागि नयाँ नै त्यो योग्यताको मानक जस्तो र पुरानो हुने बित्तिकै त्यो चाहिँ अयोग्य जस्तो, यसमा चाहिँ यहाँको के छ? यो सहमत हुन सकिने खालको बहस हो अथवा यसलाई अलिक फरक ढङ्गले हेर्नुहुन्छ तपाईँ?
होइन, हाम्रो त सरकारी अफिसहरूमा 60 पछि रिटायरमेन्टै हो नि होइन र, तोकिएकै छ नि। ओके, यो चाहिँ कस्तो भयो भने राजनीतिमा पनि हामीले जस्तै हाम्रो पार्टीको एउटा संरचना के छ भने 16 वर्ष मात्र राजनीति गर्ने भन्ने छ कि, पदाधिकारीहरू चुनाव लड्न नपाउने, 20% मत खसेन भने सरकारमा नजाने, अपोजिसनमा बस्ने र 16 वर्षको कार्यकालसम्म मात्र, त्यसपछि ग्रेसफुली एक्जिट गर्ने। त्यो भयो भने एक दुईवटा कुरा एड्रेस्ड हुने भयो कि यो नेचुरली नै इकोसिस्टममा आउने भयो। मैले ल दाइ ल बा छोड्नुहोस् छोड्नुहोस् भन्न नि परेन होइन, अनि तपाईँले मलाई ठाउँ दिन्न उज्जा भन्न नि परेन। यो स्वतः एक दिन यो कुर्सी खाली हुन्छ, म त्यो कुर्सीको लागि आफूलाई जिम्मेवार र अब्बल लिडर बनाउँछु भन्ने स्वतः म त्यो हुने एम हुने भयो, कुर्सी स्वतः खाली हुने भयो, सो इकोसिस्टममा जाने भयो कि होइन। सो यो खासमा यो स्ट्रक्चरहरूले गर्दाखेरि पनि मलाई गतिशील लोकतान्त्रिक पार्टी एकदमै मन पर्यो। मैले यो पार्टीमा जोइन गरेको, अन्त कतै सेफ स्पेस आफ्नो लागि अहिले खोज्नुभन्दा पनि यो पार्टी जोइन गरेँ, त्यसरी पनि एड्रेस गर्न सकिन्छ। र अब बेला भयो, राजनीतिमा पनि समय सान्दर्भिक हुनु पर्यो, टेकसँग अपग्रेडेड हुनु पर्यो होइन, त्यस्तो लिडर्सहरू चाहिँ आउनु एकदमै जरुरी छ कि। तर ज्येष्ठ नागरिकको चाहिँ फेरि त्यो छुट्टै कुरा हो है, यो राजनैतिक पुस्तान्तरण गर्नु र ज्येष्ठ नागरिकको सवालमा छुट्टै कुरा हुन्छ। यो चाहिँ जस्तै उहाँहरू पनि यो ज्येष्ठ नागरिकको डेफिनेसनमा पर्नुहुन्छ भने उहाँहरूलाई घरको लागि पनि कम्युनिटी सेन्टर हुने भयो। I think I'm going the wrong way, but you know what I mean, like हाम्रो चाहिँ अर्बन सेक्टरमा पनि अहिले त दुईवटा कुरा एकदमै क्राइसिस भएको छ हेर्नु है त। छोराछोरीहरू बाहिर छन् होइन, एकदमै लोन्ली हुनुहुन्छ, यहाँ उहाँहरू बाहिर गएर बस्न सक्नुहुन्न, एकअर्कासँग यसो जमघट गर्ने, भेटघाट गर्ने, स्किल सेयरिङ गर्ने होइन, अझै पढाउने हुन्छ कि ट्रेनरले ट्रेनिङ देला, त्यस्तो माहौल एउटा बनाउनु पर्छ। र अर्को चाहिँ सम्पत्ति व्यवस्थापन सहरी क्षेत्रमा एकदमै गाह्रो भइरहेछ कि, जस्तै उहाँहरूसँग प्रपर्टी हुन्छ अनि उहाँहरूको जेनेरेसन बाहिर गइसक्यो, अब त्यो प्रपर्टी के गर्ने, अनि लास्ट जेनेरेसन हुन सक्ने सङ्ख्या एकदमै धेरै भइसक्यो कि। मेरो क्षेत्रमा चाहिँ क्षेत्र नम्बर 5 को कुरा गर्दैछु, बालुवाटार, बुढानीलकण्ठ, टोखा हाँडीगाउँ त्यो क्षेत्रहरू हो होइन। अब सबै फ्यामिली बाहिर गइदिइसकेपछि त्यो प्रपर्टी के गर्ने त अब भन्ने कुरा के, त्यो लास्ट जेनेरेसन नहुने भन्ने छ।
के समाधान सोचिराख्नु भएको छ त तपाईँले?
बाबारे त्यसको म हजुरलाई
नीतिगत रूपमै गर्नुपर्ने होला त्यो त,
अनेस्टली भन्छु, सोचेको धेरै समाधान सोचेको, एयरबिएनबी गर्ने हो कि त्यो हुन्छ नि, त्यो पनि एकदमै स्थानीय खालके सोल्युसन भयो, किनकि म त्यो सोल्युसन लिएर जाने होइन खासमा, म चाहिँ लेजिस्लेचर जस्तो सोच्ने हो, अनि त्यसलाई त्यहाँबाट स्थानीय निकायमा यो सबै कुरा कसरी नेसन वाइड देशव्यापी रूपमा पहुँच जान्छ भनेर त्यो अनुसारको नीति बनाउने हो। खासमा नीति बनाउँदा चाहिँ क्षेत्र नम्बर 5लाई मात्र बन्दैन, त्यो नीति त देशैभरिलाई बन्छ होइन।
देशैभरिलाई भन्ने कुरा भयो।
सो त्यो हिसाबले पनि यो चाहिँ एकदमै सहरको यो ग्रिभेन्स भएको भएर धेरै हामीले यसमा छलफल गऱ्यौँ र त्यो प्रपर्टी व्यवस्थापनतिर यो सोल्युसनै आएन। बरु कसैलाई सोल्युसन छ भने भनिदिनु होला होइन, त्यो सोल्युसन यो एकदमै ठुलो स्ट्रेस भएको छ कि।
अब अर्को विषय, अहिले यहाँ सांसदको रूपमा जुन प्रतिस्पर्धीको रूपमा हुनुहुन्छ, अहिले देशकै सुरक्षाको विषय पनि अस्तिको जुन जेनजी विद्रोहको कुरा हामीले जुन खालको देख्यौँ 23 गते, त्यसपछि 24 गते कार्यपालिका न्यायपालिका व्यवस्थापिकादेखि व्यक्तिगत सम्पत्तिदेखि जुन केही घन्टामै ध्वस्त हुने खालको स्थिति जुन निर्माण भयो नि, खास गरी आजको दिनमा सुरक्षालाई केन्द्रमा राखेर चाहिँ कसरी हेरिराख्नु भएको छ?
ओहो या
आजको दिनमा यहाँ सांसद बन्दै गर्दाखेरि यो खालका कुराहरू फेरि नदोहोरियोस् भन्नेतर्फ त तपाईँहरूले त्यो नीतिगत रूपमा पनि भएकै संस्थाले ठिक ढङ्गले काम गरेको छैन भने ती संस्थाको पुनर्संरचनाको कुरा, पुनरावलोकनको कुरा त्यो पनि रहने होला भनिसकेपछि कसरी हेर्नु भएको छ यो कुरामा चाहिँ सुरक्षालाई केन्द्रमा राखेर?
thank धन्यवाद। मलाई एकदमै इन्ट्रेस्ट लाग्ने विषय हो, किनकि मैले द्वन्द्व शान्ति र विकासमा एमफिल गरिरहेको छु, सेक्युटराइजेसन मेरो विषयमै पर्छ कि। सो हाम्रो फर्स्ट अफ अल देशमा चाहिँ फर्स्ट लाइन, फ्रन्ट लाइन हाम्रो डिफेन्स भनेको चाहिँ डिप्लोमेसी हो। त्यसैले म पराष्ट्र पराष्ट्र भन्नै गर्छु। हाम्रो परराष्ट्र नीति कस्तो छ र फरेन डिप्लोमेट्सहरू कस्तो हुनुहुन्छ, त्यो पनि अब फुफू काका भतिजालाई पठाउनु भएन, त्यो पनि राम्रो डिप्लोमेटिक पोजिसन, राम्रो आफूलाई नेपाललाई राम्ररी डिप्लोमेटिकली डिफेन्ड गर्न सक्ने मान्छे पठाउनु पर्यो। त्यो हाम्रो फ्रन्ट लाइन डिफेन्स भयो सुरक्षाको कुरा गर्दा। अब आन्तरिक सुरक्षाको कुरा गरौँ भने त्यसपछि हाम्रो सेक्युरिटी फोर्सेसहरू हुन्छ तिनवटा होइन। त्यो सेक्युरिटी फोर्सेसहरूलाई हामीले साँच्चीकै नै ध्यान दिने हो भने एउटा सिपाहीको हकमा कोही पनि बोल्दैन होइन, उहाँहरूको के अरे उहाँहरूको इन्कमको विषयमा कोही पनि बोल्दैन, उहाँले पाउने सुख सुविधाको विषयमा। सो हामीले ग्रासबाट नै जब यो हाम्रो सेक्युरिटी र विकास भन्ने कुरा ह्यान्ड इन ह्यान्ड जान्छ कि, सेक्युरिटीले स्टेबिलिटी ल्याउने हो, स्टेबिलिटीले विकास ल्याउने हो, विकासले सेक्युरिटी बजेट जाने हो, सेक्युरिटी अझै अब्बल हुन्छ, अझै यो चाहिँ सर्कलमा जान्छ होइन। जस्तै अघि तपाईँले आयोगहरूको त्यो संरचनाहरू जल्यो बल्यो भन्ने कुरा गर्नुभयो नि होइन, हामीले धेरै हदसम्म हामीले हाम्रो फोर्सेसहरूलाई स्ट्रेन्थेन गर्ने, इम्पावर गर्ने होइन, कसरी चाहिँ त्यसलाई पनि अझै अपडेट गर्ने, अपग्रेड गर्ने, टेक्नोलोजिकली एडभान्स गर्ने, यो कुराहरूमा चाहिँ सबै फोर्सेसहरूलाई ग्राउन्ड अप, म चाहिँ यो चाहिँ ग्राउन्ड अप भन्छु, अप डाउन भन्दा नि ग्राउन्ड अपै उहाँहरूलाई सशक्त बनाउनको लागि काम पनि गर्नुपर्छ कि। र मनोबल गिराइदिनु हुँदैन, भोलि गएर हामीलाई चाहिने भनेको उहाँहरू नै हो होइन, मनोबल गिराउने काम गर्नु हुँदैन। हाम्रो सेक्युरिटी फोर्सेसलाई हामीले चाहिँ एउटा के भन्ने अझै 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 इम्पावर गर्नु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
अस्तिकोमै हेर्दाखेरि
ल म तपाईँलाई एउटा कुरा सोध्छु है त, कुनै पनि नयाँ भनिने अहिले त्यो पहिला ल ए उसले उसलाई मार्यो, यो गर्यो त्यो गर्यो भनेर ब्लेममा अहिले आउनु भएको छ। उहाँले पनि होइन मैले त होइन भन्नुभएको छ। यो दुवै पक्षलाई हेर्नु न, एउटाले त्यस्तो स्ट्याचरमा बसेर होइन त्यो प्रोटोकलको बारेमा थाहा छैन भन्नु र अनि अर्कोले चाहिँ त्यो भनिरहँदाखेरि यसको सोल्युसन चाहिँ यो हुन सक्थ्यो भनेर प्रोभाइड गर्नु सक्नु पर्ने हो नि त। भोलि गएर ल मानिलिउँ मेरो छोरा गयो अरे रोडमा होइन, अब अहिलेको ए ओके
यहीँनिर म आउँदै थिएँ, यही कुरामै। जस्तो 23 गतेकोमा हामीले जे देख्यौँ नि, खास गरी नागरिकको त्यो अभिव्यक्ति स्वतन्त्रताको उनीहरूले अभ्यास गर्दै गर्दाखेरि राज्यले जसरी संरक्षण गर्नुपर्ने थियो आफ्नो नागरिकलाई, त्यसमा चुक्यो र त्यहाँ विद्यार्थीहरूको हत्या भयो होइन। अर्कोतर्फ 24 गते हेर्दाखेरि चाहिँ फेरि राज्यका संरचनाहरू, राज्यको प्रहरी संरचनादेखि निजी सम्पत्तिको संरक्षण त अहिलेको यदि हाम्रो संविधान हेऱ्यो भने पनि र यहाँहरूले जुन पार्टीले त्यो मध्यमार्ग भनिराख्नु भएको छ व्यक्तिको निजी सम्पत्तिको अभिव्यक्ति स्वतन्त्रताको संरक्षणको कुरामा त्यसले वकालत गर्ला भनिसकेपछि त्यसमा पनि राज्य चुक्यो। दुइटैमा चाहिँ जुन ल्याप्सेसहरू देखा परिराखेको छ नि, यहाँले एउटा त्यो द्वन्द्वको तपाईँ विद्यार्थी पनि होइन, कहाँनिर देख्नुभयो त्यो सुरुमा अभिव्यक्ति स्वतन्त्रताको अभ्यास गर्दै गर्दाखेरि संरक्षण गर्न नसक्नु र अर्को दिन चाहिँ निजी सम्पत्तिको र राज्यको सम्पत्तिको सार्वजनिक सम्पत्तिको संरक्षणमा पनि चुक्नु, दुइटैमा जुन राज्यको अनुपस्थिति देखियो नि, यसलाई चाहिँ कसरी कहाँनिर के भएर यो भयो जस्तो लाग्छ यहाँलाई?
एकदमै हो। हामीले चाहिँ हाम्रो जुन सेक्युरिटी प्रोटोकल्सहरू छ, जस्तै हाम्रो यहाँले भने जस्तै राष्ट्रिय संरचनाहरू जुन छन् उनीहरूलाई गार्ड गर्ने एउटा प्रोटोकल हुन्छ होइन। अब त्यो चाहिँ फेल भएको देखियो यहाँ, अब त्यसलाई रिभाइज गर्नु पर्यो अथवा त्यसलाई कसरी सुधार गर्न सकिन्छ गर्नु पर्यो होइन। त्यो गर्नुपर्ने एकदमै जरुरी छ। जस्तै हामीले जहिले पनि यहाँ दाबी गरेर प्रधानमन्त्री बन्छु, गृहमन्त्री बन्छु, ल भोलि त तपाईँ फाइनेन्स मिनिस्टर ऊ फलाना कहाँको भनिरहँदाखेरि रक्षा मन्त्री को बन्छ भन्ने कसैलाई पनि न सेक्युरिटीको कुरा उठाउँछ न हाम्रो डिफेन्सको कुरा उठाउँछ कसैले, जबकि यो यस्तो इम्पोर्टेन्ट कुरा हो हाम्रो लागि, हाम्रो शान्ति सुरक्षासँग रिलेटेड कुरा हो होइन। रक्षा मन्त्रालयमा के भइरहेको छ, को थियो रक्षा मन्त्री पहिला होइन। सो हामीले यो कुरालाई चाहिँ राम्ररी रिसर्चको विषय बनाएर कहाँ चाहिँ हामीले चुक्यौँ, त्यसलाई कसरी समाधान गर्नुपर्छ, कुन कुन निकायहरूलाई चाहिँ स्ट्रेन्थेन गरेर अब पनि यो कुरा नहोस् भनेर त्यो गर्नुपर्छ भनेर खासमा यो एकदमै नै सेन्सिटिभ कुरा हो, यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा नै हो। कहाँ चुक्यौँ अब हेर्नु, मलाई इन्टरनल प्रोटोकल सबै थाहा छैन मैले यो एन्सर दिनलाई होइन। अब कसरी को कसरी
ठिक छ, त्यो अनुसन्धान पनि भइराखेको छ, प्रतिवेदन आइसकेपछि अझै बाहिर क्लियर होला।
यो एक्ज्याक्टली मैले चाहिँ चुनाव अगाडि यो प्रतिवेदन चाहिँ निकाल्नु पर्यो होइन त। यो प्रतिवेदन त हाम्रो कतिको म्याथ थियो, फेरि म्याथ थप्दै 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 यो पनि संविधान कहिले निस्किन्छ भनेर दसौँ वर्ष लगाएर निकाले जस्तो हुनु भएन नि त। यो चुनाव अगाडि त जसरी पनि यो प्रतिवेदन निस्किनु पर्यो, यो हाम्रो हकको कुरा हो, हामीलाई थाहा हुनु पर्यो। हाम्रो त सेक्युरिटीको सवाल छ यहाँ, हरेक नागरिकको सेक्युरिटीको सवाल छ, हरेक उद्योगपतिको उद्योगको सवाल छ। बिचरा केही नगरेको, कोहीसँग पार्टीगत रूपमा अफिलिएटेड नभएको उद्योगहरू पनि जलाइएको छ होइन। लाइक हामीले 23 र 24 घटनालाई सिमिलर रूपमा त लिनै सक्दैनौँ होइन। हाम्रो पार्टीको स्ट्यान्स पनि त्यही नै छ। 23 गतेको पनि त्यो जुन आफ्टरनुनभन्दा अगाडि जुन चाहिँ पिसफुल प्रोटेस्टहरू भइरहेको थियो नि, त्यो तपाईँले त्यो ब्यारिकेड ब्रेक गरेको भिडियो हेर्नुभयो भने यस्तो इजिली त्यो ब्रेक भएको छ कि होइन। सो हाम्रो सुरक्षा प्रोटोकल्सहरूमा कसरी स्ट्रेन्थन गर्ने, भोलि गएर त अहिले बाहिर बसेर जति गाली गरे पनि सांसद भएर मन्त्री भएर प्राइम मिनिस्टर त्यहाँ उहाँहरूले त काम गर्ने त यही सेक्युरिटी फोर्सेसहरूसँग होला। भोलि गएर त्यहाँबाट उहाँहरूलाई गाली गर्न सक्नुहुन्छ होला र उहाँले अहिले त्यही गाली गर्दै आइरहनु भएकोहरूले। सिधै कुरा हो कि सेक्युरिटी भन्ने कुरा यो एकदमै संवेदनशील, राष्ट्रको सेक्युरिटी, हामी सबैको सेक्युरिटीको कुरामा चाहिँ यस्तो एक अर्कालाई त्यो हुन्छ नि,
आरोप प्रत्यारोप भन्दा
त्यो प्रतिवेदन चाहियो।
अब अर्को जुन विदेश नीतिको सम्बन्धमा चाहिँ अहिले जसरी भूराजनीति बदलिराखेको छ नि, त्यो प्रतिस्पर्धाबाट थप चाहिँ द्वन्द्वतर्फ उन्मुख हो कि भन्ने जसरी आइराखेको छ, जस्तो अहिले हामीले संविधानमा चाहिँ हाम्रो विदेश नीतिलाई मार्गनिर्देश गर्ने भनेर असंलग्नताको कुरा गर्छौँ, अन्तर्राष्ट्रिय कानुनको कुरा गर्छौँ, पञ्चशीलको कुरा गर्छौँ होइन, संयुक्त राष्ट्रसङ्घको बडापत्रको कुरा गर्छौँ र विश्व शान्तिका मान्यताको पनि त्यसलाई केन्द्रमा राखेर अगाडि बढ्ने भनेर भन्छौँ।
पञ्चशील।
आजको दिनमा संयुक्त राष्ट्रसङ्घले ठिक ढङ्गले काम गर्न नसकिराखेको त्यो देखिराखेको अनुभवकै कुरा भयो। विश्वका विभिन्न द्वन्द्वहरू व्यवस्थापनमा चाहिँ उचुकिराखेको छ। अन्तर्राष्ट्रिय कानुनको यो समयमा सबैभन्दा ठुलो उल्लङ्घन भइराखेको छ र अन्तर्राष्ट्रिय कानुनले देशको सार्वभौम सत्ता बचाउन सकिराखेको छैन। राष्ट्रपतिहरूको त्यो एउटा राष्ट्रपति शक्तिशाली छ भने अर्को राष्ट्रपतिलाई अपहरण नै गरी खाने खालको स्थिति पनि अहिले देखा परिराखेको छ। यो अवस्थामा चाहिँ हामी जुन अहिले फेरि असंलग्नतालाई पनि चुनौती दिने हिसाबले अब के मेरो पक्षमा आइज नत्र भने त माथि स्याङ्सन भनेर विभिन्न पनि भइराखेको छ विश्वकै राजनीति हेर्दा। यी जुन हामीलाई मार्गनिर्देश गर्ने खालका जुन स्थिति छ नि, जुन सिद्धान्त अथवा नीति भनेर हामीले संविधानमा राखेका छौँ नि, यसबाट अगाडि बढ्न सक्ने अथवा यसमा पुनरावलोकन गर्नुपर्ने, यसमा चाहिँ के लाग्छ तपाईँलाई?
होइन, यो जे छ नि, मलाई चाहिँ के लाग्छ भने यो जे पनि स्टान्स नेपालको छ नि त्यो न्युट्रालिटी मेन्टेन गर्ने भन्ने कुरामा हो नि त होइन। पञ्चशील भनेको त ओफेन्सिभ नहुने भन्ने कुरामा हो नि त। किनकि let's face it, नेपालको साँच्चीकै नै त्यस्तो गाह्रो स्थितिमा गयो भने होइन, नेपालले कति आफूले आफूलाई डिफेन्ड गर्न सक्छ सक्दैन, हाम्रो मिलिट्री के छ कस्तो छ होइन। अहिले एउटा न्युक्लियर पावरहरूको कुरा भइरहेको बेलामा होइन, नेपालसँग त्यो नेपालले त्यसरी भिड्न गाह्रो कुरा हो होइन। त्यो भइराख्दाखेरिमा चाहिँ जुन न्युट्रालिटी नेपालले मेन्टेन गरेको छ, पञ्चशीलको धारणा मेन्टेन गरेको छ, जसरी पनि उसले चाहिँ इन्टरनेसनल सहकार्य गरिरहेको छ, त्यसमा यहीमा तर सुधार आउनु पर्यो। सुधार यसरी तर फेरि सुधार यही भयो, बेस भयो नि, यसमा फेरि सुधार आउनु पर्ने चाहिँ फेरि अथाह छ कि यसलाई परिमार्जन नगरिकन, चेन्ज नगरिकन। मलाई यो नेपालको यो स्टान्स चाहिँ मनपर्छ खासमा। मलाई त्यो सुधार के अरे चेन्ज गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन, तर सुधार चाहिँ के के लेभलमा गर्नु पर्यो त? अब परराष्ट्रमा डिप्लोम्याट्सहरू कसरी पठाउने हो होइन, मैले अघि नै भने नियुक्तिको कुरा भयो, नातावाद कृपावादमा जानु भएन एम्बेसडर्सहरू है हचुवाको भरमा होइन। हामीलाई कसले रिप्रेजेन्ट गरिरहेछ त संसारमा भन्ने कुरा त हाम्रो जनसरोकारको विषय हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ त्यो होइन। त्यो एउटा कुरा भयो। र डिप्लोमेसीमा जहिले पनि फरेन एड्सहरूको कुरा गर्नु पर्दाखेरि नि यो अन्धधुन्दा आफ्नो अर्थतन्त्र पनि स्ट्रङ नबनाउने, बेगर्स क्यान्ट बी चुजर्स भन्ने छ नि एउटा कोट होइन। अब जहिले पनि मागिरहने मान्छे कुनै न कुनै रूपमा केही न केही रूपमा त जति पनि बाहिरको फोर्सेसहरूले, जति पनि शक्तिशाली ऊहरूले हामीलाई दिन्छन् नि होइन, उनीहरूले त विदाउट ब्यागेज र विदाउट ट्याग त डेफिनेटली दिँदैनन् नि, उनीहरूको हस्तक्षेप त कुनै न कुनै रूपमा रहन्छ कि होइन। अब
यसमा चाहिँ जस्तो अब अहिले नेपालमा बेला बेलामा त्यो नीति निर्माण संसदमै बहस हुँदै गर्दाखेरि सांसदहरू त्यो विषयमा चाहिँ बडो त्यो बहस हुने, चर्को बहस हुने देखिएको। एकातर्फ चाहिँ इन्डो पेसिफिकको कुरा पनि आयो, बिचमा एमसिसीको कुरा त्यहाँ आयो, नेपालले एमसिसीमा निकै ठुलो बहसपछि त्यो अनुमोदन गरेको, बिचमा फेरि बिआरआईको कुरा आयो, अर्को पक्षबाट त्यसको विरोध भइराखेको, र पछिल्लो समयमा हेर्दाखेरि चाहिँ जिएसआईको कुरा चिनतर्फ जाँदै गर्दाखेरि त्यसमा फेरि हस्ताक्षर भन्यो, पछि नेपालले अस्वीकार गरेको स्थिति पनि आयो र यता एसपिपीको कुरा पनि आयो। अब यो जुन भूराजनीतिको तानातानको स्थिति छ नि, तपाईँ सांसद भएर पुग्दै गर्दाखेरि त यिनै विषयमा त्यहाँ हुँदाखेरि नेपाल कहाँनिर उभिनुपर्छ भनेर नेपाललाई यो ठिक हो भनेर यहाँ उभ्याउनु पर्ने त्यो भूमिका यहाँमा पुग्दै हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ यो खालको स्थितिमा चाहिँ यहाँले कसरी सोच्नु भएको छ, के गर्नुपर्छ?
यस्तो गर्ने हो कि अर्थतन्त्रलाई हेर्नु पर्दाखेरि चाहिँ यो आर्थिक गतिविधिमा हेर्नु पर्दाखेरि चाहिँ इकोनोमिस्टहरूको परामर्श लिने हो होइन। इकोनोमिस्टहरूको परामर्श लिने पनि रिसर्च र डेटा र फ्याक्ट्समा लिनु पर्यो होइन। अनि हामीलाई जस्तै फर इक्जाम्पल कुनै पनि ट्रिटीमा अथवा कुनै पनि संलग्नतामा कुनै पनि मेम्बरसिप लिँदाखेरि हाम्रो देशले त्यसको अहिले हाम्रो के छ, त्योसँग आउने प्रोजहरू के हो, कन्सहरू के हो, त्यसको व्यापक डिस्कसन, छलफल र विश्लेषण हुनु पर्यो होइन। त्यसपछि देशको लागि हित के हुन्छ र कम कम्प्रोमाइजमा कसरी चाहिँ डिल्सहरू साइन गर्नुपर्छ अथवा डिल्सहरू खारेज गर्ने हो, किनकि यो अहिलेको मात्र कुरा होइन, पछि त कति धेरै कुराहरू आइ नै रहेको हुन्छ नि, अरू पनि टन्नै आउँछ होइन।
अरू पनि आउला, अहिले यो चर्चाको विषय भएको कारणले गर्दा।
तर त्यो गरिरहँदाखेरिमा चाहिँ अब आफ्नो पार्टीगत एजेन्डा होइन, अब पार्टी पोलिटिक्स, मलाई कहाँ फाइदा हुन्छ कहाँ हुँदैन, यो गऱ्यो भने त यो 2 वर्षमा प्रब्लम टेन्डर यसलाई त्यसरी चाहिँ चल्नु भएन कि। त्यो चाहिँ नितान्त देशको लागि यो हामीले गरिरहेको यो कुराले चाहिँ करोडौँ जनतालाई छुन्छ, करोडौँ जनतालाई मात्र होइन कि अहिले त नेपाल बाहिरको जनताहरूलाई पनि त्यसले टच गर्छ होइन। नेपाल बाहिरको जनताको पनि कस्तो हुन्छ स्टन्स, कुन देशबाट आएको छ, के के नीतिमा कहाँ कहाँको मेम्बर हो भन्ने कुरा नि नेपाल बाहिरको नेपालीहरूलाई पनि एकदमै प्रभाव पर्ने कुरा हो। यसलाई गरेर अब ढङ्ग चाहिँ सही चाहिन्छ जस्तो लाग्छ कि मलाई। त्यसलाई चाहिँ सही ढङ्गले सही रूपले जनमानसमा प्रस्तुत गरिनु पर्यो कि। त्यो एकदमै कस्तो भने कन्फ्युजन जस्तो के, यो राइट हो कि होइन, एकजनाले राइट भन्दैछ अर्कोजनाले रङ भनिदिएको छ। हाम्रो कम्युनिकेसन मेकानिजम गभर्मेन्टको, किनकि सबै जनताहरू अथवा नागरिकहरू शिक्षित हुनुहुन्न, कतिपयलाई आफ्नो हक अधिकारमा नीति नियम छ भन्ने पनि थाहा छैन। लोकतान्त्रिक प्रक्रियामा हामी चुकि नै रह हो। भोलि गएर खतरा नीति विधेयक पास होला, तपाईँको लागि नीति बन्ला, त्यो तपाईँलाई थाहै भएन भने कसरी लोकतन्त्र भयो? त्यसैले हामी कस्तो खालके भूभागमा बसेका छौँ, कस्ता खालके हाम्रा नागरिकहरू छन्, उनीहरूलाई विभिन्न परामर्श कसरी दिने हो, कसरी कम्युनिकेसनमा लाने हो। हाम्रो त ए बाबा स्थानीय तहमा त्यत्रो गभर्मेन्ट छ नि त, स्थानीय छ, सङ्घीय छ, सरी स्थानीय प्रादेशिक सङ्घीय छ होइन, तिनवटा लेयरकोमा त यत्रो देशमा तिनवटा लेयरबाट त्यो इन्फर्मेसन त जानु पर्यो नि। र सबैजना अपडेटेड हुनु पर्यो कि हामीले यो कुरा नेपाल अब यसको मेम्बरसिप भएको छ, नेपाललाई यो यो कुराको लाभ हुन्छ, यो यो कुराको घाटा हुन्छ, आर्थिक रूपमा नेपाल अहिले यस्तो छ, त्यसैले अर्थतन्त्रमा यो कुराले यति टेवा पुऱ्याउँछ, प्रब्लम जिडिपी के यो सबै ट्रान्सपेरेन्ट हुनु पर्यो। जवाफदेहिता र ट्रान्सपेरेन्सी, क्रेडिबिलिटी, अकाउन्टेबिलिटी यसमा आउने हो जस्तो लाग्छ।
अर्को विषय चाहिँ अहिले त्यो एजेन्डाकै रूपमा जुन बहसमा आइरह्यो संविधानको विषय पनि र संविधानले सिर्जना गरेका संस्थाहरूको विषय, त्यो कतिको प्रभावकारी छ भन्ने विषयमा विगत एक दशकमा निरन्तर छलफल भइदिए आइराखेको छ। त्यो निर्माण हुँदै गर्दाखेरि चाहिँ त्यसको पुनर्लेखन वा त्यसलाई चाहिँ कार्यान्वयन भन्ने एउटा थियो, तर अहिले आइपुग्दाखेरि चाहिँ संविधानको जुन आधारभूत कुरा, जुन धर्मनिरपेक्षताको कुरा, समानुपातिक समावेशिताको कुरा, गणतन्त्रकै विषयको कुरा र सङ्घीयताको केही रूपमा यहाँले अगाडि पनि बताइसक्नु भएको छ, यसमा चाहिँ अब हामीले पुनर्विचार गर्नुपर्ने वा यो कुरामा चाहिँ अब यो कुरा ठिक भएन, अहिलेको अभ्यासले चाहिँ यो कुरालाई चाहिँ सुधार गर्नुपर्ने देखियो भन्ने त्यस्तो केही छ?
कुनै पनि केही कुरा लागू भएर नेपालमा त्यो राम्ररी लागू भएको कुनै सिनारियो छ अहिलेसम्म?
भनेपछि के पहिला लागू गर्नु पर्यो त्यसपछि मात्रै भन्दै सङ्घीयताको
त्यसपछि थाहा होला नि त, तपाईँले केही कुरा खाएपछि नै त्यसको टेस्ट भन्न सक्नुहुन्छ होला नि त।
जस्तो गणतन्त्र त हामीले अभ्यास गऱ्यौँ नि त,
यो खानुपर्छ भनेर राख्ने, खानुपर्छ भनेर राख्ने, खाइदिँदै नखाइदिने, तितो छ कि गुलियो छ कि यो त तितो। मैले भन्न खोजेको हरेक कुरा, हरेक हेर्नु, म यहाँ राजकीय हत्याकाण्ड हुने वर्षमा म नेपाल फर्केको हो, म बाहिर थिएँ पहिला होइन, क्लास 8 मा पढ्थेँ दरबार हत्याकाण्ड हुँदाखेरि।
दरबार हत्याकाण्ड
त्यसपछि माओवादीको 10 वर्षको इन्सर्जेन्सी पनि भोगेकै हो होइन, त्यसपछि उहाँहरूले पनि लहर लिएर आउनु भएकै हो होइन, संविधान चेन्ज भएकै हो, नेसनल एन्थम चेन्ज भएकै हो, नयाँ नेसनल एन्थम कण्ठ गर्नु परेकै हो होइन त। अनि त्यसपछि फेरि अहिले मैले भन्न खोजेको जे कुरा पनि आएको छ त्यसलाई ढङ्गले लागू भएको छ, त्यसलाई यति धेरै करप्सन छ नेपालमा होइन, ब्युरोक्रेसी यस्तो करप्ट छ नेपालमा, सबै होइन है, फेरि राम्रा कर्मचारीहरू पनि हुनुहुन्छ, नहुने होइन, राम्रा मान्छेहरू पनि हुनुहुन्छ, तर हामी चाहिँ करप्सन यति यति लेभलमा भएको छ। यो यति धेरै करप्सनको मुद्दाहरू त आइ नै रहेछन् त अहिले, दण्डहीनताको यति धेरै मुद्दाहरू त आइ नै रहेछन् त, यो अहिले मात्र आएको होइन, पहिलेदेखि आइरहेको मुद्दाहरू हो नि त यिनीहरू त। हामी कहिले दण्डहीनता फ्री भएको छौँ, कहिले भ्रष्टाचार फ्री भएको छौँ? हामीले कुनै पनि कुरालाई राम्ररी लागू नै नहुन दिने, सेटै नहुन नदिने, यो त कस्तो भयो भने यसरी सोच्नु त जहिले पनि नेपाललाई कन्फ्लिक्टमै राखिरहने खेल जस्तो भएन यो त।
कानुन र संस्थाको हकमा चाहिँ हामीसँग नभएको केही पनि छैन, सबै कुरा भइराखेका जस्तो, तर त्यसले जे कुरा सम्पादन गर्नको लागि ती संस्थाहरूको त्यहाँ स्थापना गरिएको छ, राखिएको छ, जे कुराको लागि त्यो पदाधिकारी राखिएको छ त्यो ठिक ढङ्गले सम्पादन नहुँदै गर्दाखेरि चाहिँ असन्तोष, आक्रोश, असन्तुष्टि त्यसले सिर्जना गरिराखेका देखिन्छ कि?
हो, त्यो बन्द हुनु पर्यो।
एउटा सांसदको रूपमा अब समाधान त तपाईँहरूले बताउनु पर्ने होला नि त। जस्तै अख्तियारले ठिक ढङ्गले काम गर्न सकिराखेको छैन भने त्यो कानुनको अभावमा हो कि संस्थाको अभावमा हो कि? यहाँले अगाडि निकै महत्त्वपूर्ण कुरा गर्नुभयो, नियुक्ति राजनैतिक त्यो दलीय आबद्धताका व्यक्तिहरूलाई त्यहाँ पठाउँदै गर्दाखेरि त्यसले गर्दाखेरि पनि त्यो सेलेक्टिभ पर्सिक्युसनको कुरा त्यहाँबाट आयो भन्ने खालको कुरा पनि छ।
हामीले कसरी न्यायिक प्रणालीहरू हाम्रो कसरी दलीय बनाउन सक्छौँ भने कि त्यो कसरी नैतिक हुन्छ भने कि जनताहरूप्रति भन्ने चाहिँ मेरो प्रश्न हो कि त्यो नियुक्तिहरू कसरी दलीय नियुक्ति हुन सक्छन् भनेको कि, जबकि यस्तो भ्रष्टाचार हुने देशमा तपाईँले न्यायलाई आफ्नो हातमा लिनु, न्यायपालिकाहरूलाई आफ्नो हातमा लिनुहुन्छ, दलीय हातमा छन् भने कसरी कसरी त्यसले कुन कुन हिसाबले चाहिँ हाम्रो नागरिकहरूलाई न्याय दिलाउन सक्छ होला र? न म तपाईँलाई अहिले एउटा कुरा, यो प्रतिवेदन रिलिज भएको छैन, कहाँ गएर आवाज उठाउने? हामीलाई त्यो प्रतिवेदन चाहियो ल, के गर्ने त? डेडलाइन त गइसक्यो, फेरि डेट थपिदिनु भयो, गर्न सकिने केही छ? छैन नि। त्यसैले नियुक्तिदेखि लिएर सबै कुरा टप डाउनै जहाँ जहाँ चेन्ज गर्नुपर्छ, जहाँ जहाँ जे जे गर्नुपर्छ र जवाफदेहिता कसरी राख्ने, पारदर्शिता कसरी राख्ने, नागरिकहरूसँग नागरिकलाई हरेक कुरामा के अरे चेतनशील कसरी बनाउने होइन, विवेकशील कसरी बनाउने, देशलाई गतिशील कसरी बनाउने होइन, यो कुराहरू त त्यहाँ गएर ढङ्गले काम गरिदिनु पर्यो।
अब यो सैद्धान्तिक, नीतिगत, एजेन्डागत कुरा भयो। अब अहिले फेरि एजेन्डाभन्दा त्यो व्यक्तिको अनुहार पनि त्यत्तिकै चर्चाको विषय बनिराखेको छ कि यो सम्बन्धमा चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? जस्तो विगतमा देखिँदैन थियो प्रधानमन्त्रीको उम्मेदवार प्रधानमन्त्रीका पात्रहरूको रूपमा, अहिले अब संसदीय व्यवस्था हो तर पनि प्रधानमन्त्रीको पात्र चाहिँ चर्चामा प्रस्तावित प्रधानमन्त्रीको रूपमा त्यसरी चाहिँ आइराखेको छ। यो निर्वाचन मार्फत निकास निकाल्नको लागि, निराशा चिर्नको लागि चाहिँ व्यक्ति प्रस्तुत गर्ने, अनुहार प्रस्तुत गर्ने, यसले दिन्छ समाधान? तपाईँलाई के लाग्छ?
खै गतिशील लोकतान्त्रिक पार्टीले त त्यस्तो गरेको छैन
तर अहिले समाजमा त भइराखेको छ, तपाईँहरू त्यसैसँग लड्नुपर्ने छ नि त, उनीहरूभन्दा हामी योग्य भनेर अब यसमा त त्यो छ निर्वाचनमा त।
होइन। अब त्यसरी त्योभन्दा पनि मुद्दामा राजनीति हुनुपर्छ भन्ने हो।
व्यक्तिभन्दा नि मुद्दामा राजनीति हुनुपर्छ। त्यो भनेको चाहिँ एउटा अस्तित्व के, राजनीतिक पार्टी किन फर्म हुन्छ भन्ने अस्तित्वको सवालतिर पनि जाम। एउटा देशलाई चाहिने गाइडलाइन्स बनाउनको लागि, नीति नियम बनाउनको लागि, मुद्दामा काम गर्नको लागि होइन त, देशका के अरे स्टेट बिल्डिङको लागि, गभर्नेन्सको लागि, गुड गभर्नेन्सको लागि बन्ने हो पोलिटिकल पार्टीहरू बहुदलीय सिस्टममा। यो आएर यो आइडियोलोजीमा आधारित भएर यी कुराहरूको निकास दिन सक्छ, देशलाई राम्ररी अगाडि बढ्न सक्छ भन्ने कुरा हो। भनेपछि त यो फेसहरू हिरो हो कि मुद्दाहरू हिरो हो त, कि देश हिरो हो, कि नागरिक हिरो हो, कि मतदाता हिरो हो, कि मान्छे हिरो हो, कि लिडर हिरो हो? यो त स्वतः प्रश्न आउने भएन र भने। त्यो त्यहाँ गएर जसले काम गर्न सक्छ त्यही हो हाम्रो प्रधानमन्त्री। राम्रो काम गर्छ भने उसलाई लिडर मानिन्छ, होइन भने त त्यस्तै हो। यी कति धेरै नेताहरूको नाम त मलाई थाहा पनि छैन, स्मरणमै रहँदैनन्।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ प्रश्न, राजनैतिक दल नेतृत्व, नेपालको राजनैतिक त्यो निर्वाचनको इतिहास हेर्दाखेरि पनि र अहिले पनि त्यो समस्या पहिचान गर्नको लागि चाहिँ माहिर जस्तो अथवा त्यो पहिचान गर्ने नेपालमा के के छ, नागरिकको अपेक्षा के हो भन्ने सम्बन्धमा चाहिँ त्यो मुखरित गर्न, अभिव्यक्त गर्न, तर त्यसको समाधान खोज्नको लागि चाहिँ त्यो 62 63 पछिकै हेर्दाखेरि त्यति बेला माओवादीको, 72मा आउँदै गर्दाखेरि ओलीको, अब अहिले आउँदै गर्दाखेरि फरक फरक पार्टीले फरक फरक कुराहरू ल्याइराखेका छन्, तर त्यो समाधान चाहिँ ननिस्किराखेको कि त्यो देखिराखेको छ। अब यसमा चाहिँ के भन्नुहुन्छ अन्तिममा, त्यसको लागि चाहिँ त्यो समस्याको पहिचान मात्र होइन, सम्बोधन पनि गर्नको लागि चाहिँ नेपालको राजनीति केमा केन्द्रित हुनुपर्छ, दलहरू केमा केन्द्रित हुनुपर्छ र तपाईँहरू चाहिँ यो समस्यालाई सम्बोधन गर्नको लागि कसरी अगाडि बढ्नुहुन्छ अन्तिममा?
सहकार्य गरेर अगाडि बढ्नुपर्छ। दलहरूले साझा मुद्दामा अड्किनु पर्यो, साझा लाभभन्दा होइन। अनि त्यसपछि नागरिक समाजको नि उत्तिकै भूमिका हुन्छ र जो मतदाताहरू हुनुहुन्छ, जो पनि नागरिकहरू हुनुहुन्छ, गभर्मेन्टले सहकार्यमा बल्ल यो देश अगाडि बढ्छ। जस्तै बाहिरको कुरा गर्ने हो भने बाहिर जताभावी फोहोर फाल्दैनौँ होइन, राज्यको त्यहाँको रिसोर्सेसहरू जथाभावी युज हुँदैन, आफूलाई चाहिँदैन भने लिँदैनौँ होइन। यो चाहिँ एकतर्फी एक हातले बज्ने ताली हुँदै होइन। यो हामीले यताबाट बसेर कम्प्लेन गर्ने अनि फेरि यताबाट के भइरहेको छैन त्यसको लाभ पनि लिइरहने होइन। जो जसले पहुँच छ उहाँले त लाभ लिइरहनु भएको छ नि, let's face it होइन त। को कोलाई कहाँ कहाँको फलाना चिनाएको छु भनेर फोन कल आउँछ होइन। यो नातावाद, कृपावाद, भ्रष्टाचार होइन, दिने लिने दुइटै नराम्रो हो भन्ने कुरा होइन। अब यो प्रणाली नै यस्तो बनिसक्यो, यस्तो हामी विशेष चक्रमा फसिसक्यौँ, यसलाई फेरि मिलाउनको लागि सहकार्यमै जानुपर्छ।
नैतिकतामा आएको ह्रासलाई चाहिँ सुधार गर्नुपर्ने
पनि पर्छ। र एकतर्फी रूपमा जस्तै नागरिकहरूले मात्र चाहेर पनि यो देश बन्दैन र सरकारले मात्र चाहेर पनि यो देश बन्दैन। विशेष गरी हाम्रो जस्तो देश जुन चाहिँ सबै कुरा एक अर्कासँग जालझेल जालझेल जालझेल, एउटा गाँठो फुकाउनै मिल्दैन होइन। सो त्यस्तो देशमा चाहिँ सहकार्य गर्नुपर्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निशा अधिकारी, काठमाडौँ क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुनुहुन्छ गतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट। आजको यस संवादमा हामी मुख्य गरी त उहाँका एजेन्डा, उहाँको पार्टीको एजेन्डा र देशले जुन भोगिराखेका समस्या छन् त्यसलाई सम्बोधनको लागि उहाँ आफै र उहाँको पार्टीले कसरी सोचिराखेको छ यिनै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।